नमस्कार, हिसानबाट आएको 2081मा यो फाइनल एकाउन्टकोबाट हाम्रै यो सिरियल नम्बर 15 यो ग्रुप बीबाट आएको 5 मार्क्सको क्वेसन। यहाँनिर रिक्वायरमेन्टमा तपाईँलाई तिनवटा कुरो सोधेको छ, profit and loss account, PL appropriation र ब्यालेन्स सिट। इक्जामको पोइन्टबाट भ्यू हेरेर हेर्ने हो भने पछिल्लो समय चाहिँ बढी जस्तो कि ट्रेडिङ र पिएल या त पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट दुईवटा मात्र सोधेको देखिन्छ। र हिसानले चाहिँ यहाँ सरप्राइज दिएको छ, कोही कोहीले सरप्राइज होइन अथवा स्टुडेन्टले राम्रो तयारी गरोस् भन्ने उद्देश्यले नै हुनसक्छ। यहाँनिर तिनवटा राखिदिएको छ। प्रायः हेर्ने हो भने दुईवटा मात्र सोधेको देखिन्छ, कि त ट्रेडिङ र पिएल या त पिएल एप्रोप्रिएसन र ब्यालेन्स, र कहिले काहीँ पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसनसम्म पनि सोधेको देखिन्छ। अब यहाँनिरबाट तिनवटा रिक्वायरमेन्ट सोधेको कारणले यो साइडमा हाम्रो पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसनको चाहिँ हाम्रो फर्मेटको कन्सेप्ट ऊ चाहिँ एउटै हुने भएको भएर एकै ठाउँ बनाउँछौँ। एउटा प्रफिट एन्ड लस र profit and loss and appropriation भनेर यो सँगै बनाउँछौँ हामी। ल पिएल एन्ड पिएल एप्रोप्रिएसन, ल PL and PL appropriation account. ल अब कुन इयर हो, कुन कम्पनी हो, त्यो कुरा गिभनमा दिएको छ नि, सबै कुराको सार्नुपर्ने हुन्छ। कुन कम्पनीको स्टेटमेन्ट हो, कुन इयरको स्टेटमेन्ट हो, त्यो कुन इयरमा चाहिँ यसले प्रफिट चाहिँ त्यति अर्न गरेको, सबै कुरा खुलाउनु पर्ने हुन्छ। ल यहाँनिर 31 डिसेम्बर 2024 भनेको छ। 2000 डिसेम्बर भनेपछि इङ्ग्लिस डेट हुनु पर्यो, नेपाली डेट हुनु भएन। 2024 को इन्फर्मेसन दिएको छ। यहाँनिर हामीलाई हिमाचल कम्पनीको दिएको रहेछ। अब यहाँनिर हामी पिएल र पिएल एप्रोप्रिएसन यो साइडमा गर्छौँ। ल प्रफिट एन्ड लस किन बनाउने भन्दा कम्पनीले के कति प्रफिट अर्न गर्यो या कम्पनी के कति घाटामा गइरहेछ त्यो इन्फर्मेसन लिनको लागि चाहिँ पिएल एकाउन्ट बनाउँछौँ। यो साइडसम्म हामी चाहिँ पिएल एकाउन्ट बनाउँछौँ, योभन्दा तल पिएल एप्रोप्रिएसन। पिएल एप्रोप्रिएसनको काम के हो भन्दा कम्पनीले कमाएको नाफाबाट कति ट्याक्स तिर्यो, कम्पनीले कमाएको नाफाबाट ओनरलाई कति बाँड्यो, कम्पनीले कमाएको नाफाबाट फ्युचरलाई कति सेभिङ गर्यो, त्यो प्रफिटलाई डिस्ट्रिब्युट गरेको देखाउने हो एप्रोप्रिएसनमा, है त। र सिआर कोलम र यहाँनिर डिआर पर्टिकुलर्स र त्यसको अमाउन्ट। यहाँनिर चाहिँ हाम्रो अफिसबाट भएको खर्चहरू होइन, मार्केटिङ गर्दा भएको सोरुमको खर्चहरू र अदर एक्स्ट्रा खर्च फ्याक्ट्री बाहेक है। ल अदर भनेर यहाँ राख्ने। ल सेल्स बाहेकको अरू इन्कम चाहिँ यहाँ, यदि सेल्स बाहेक कम्पनीले जति पनि एक्स्ट्रा अर्न गरिरहेछ त्यो सबै पिएलको क्रेडिटमा हुन्छ र गत सालका इन्कमहरू यहाँनिर लिएर देखाउन पाइँदैन पिएल बनाउँदा। अब अर्को लास्ट वान सोधेको छ हामीलाई थर्डमा ब्यालेन्स सिट। ब्यालेन्स सिट किन बनाउने भन्दा संस्थाको फाइनेन्सियल पोजिसन अहिले यथास्थिति कस्तो अवस्थामा छ होइन, उसँग एसेट्स कति छ, उसँग भएका एसेट्सहरू सही युटिलाइज भएको छ कि छैन, संस्थालाई डे टु डे अपरेट गर्नलाई जुन पैसाको जरुरत पर्छ त्यो पैसा प्राप्त रूपमा छ कि छैन, यी सबै कुरा इन्फर्मेसन लिनको लागि चाहिँ हामी ब्यालेन्स सिट बनाउने गर्छौँ। यहाँनिर हाम्रो क्यापिटल एन्ड लाइबिलिटिज छ। अब लाइबिलिटिज भनेको फ्युचरमा गएर रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने, यदि फ्युचरमा गएर कसैलाई तिर्नुपर्ने छ, फ्युचरमा गएर कसैलाई सर्भिस दिनुपर्ने छ भने that is liabilities. र एसेट्स भनेको हामीले फ्युचरमा गएर युज गर्न पाउँछ या फ्युचरमा गएर सर्भिस पाउँछ भने that is assets. Liability साइडमा हाम्रो छ सेयर क्यापिटल। अब सेयर क्यापिटल भनेको ओनरको यहाँनिर कति पैसा चाहिँ इन्भेस्ट गरेको छ संस्थाको। ल संस्था चाहिँ बिजनेस रन गर्ने बेलामा अथवा बिजनेसलाई एक्सपान्ड गर्ने बेलामा या बिजनेसलाई ग्रो गर्नको लागि जुन पैसाको जरुरत थियो त्यो पैसा चाहिँ इन्भेस्टरले कति दिएको छ संस्थाको लागि, र कम्पनीले कमाएको नाफाबाट फ्युचरको लागि कति रिजर्भ राख्यो त, रिजर्भ एन्ड सरप्लस। सरप्लस भनेको अनडिस्ट्रिब्युटेड प्रफिट र रिजर्भ भनेको कम्पनीले फ्युचरको लागि सेभिङ गरेको। ल र कम्पनीले लङ पिरियड अफ टाइमको लागि कति लोन लिएको छ, यदि कम्पनीले लङ टर्मको लागि लोन लिएको छ भने त्यहाँनिर धरोटी राख्नुपर्ने हुन्छ, कोल्याटर राख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ सेक्योर्ड भन्छ। र अनसेक्योर्ड भनेको सर्ट पिरियड अफ टाइमको लागि लिएको लोन, जहाँ होइन ब्याज नदिने गरी र छिटो तिर्छु भनेर धरोटी नराखिन लिएको ऋण हुन्छ। र करेन्ट लाइबिलिटिज भनेको छिटो तिर्नुपर्ने, करेन्ट लाइबिलिटिज ल एन्ड प्रोभिजन भनेको पेमेन्टको लागि छुट्याएर राखेको पैसा। यसलाई हामीले सम्झिनको लागि कसरी पनि सम्झिन सक्छौँ भन्दा एस छ यहाँनिर त share capital, reserve and surplus, secure loan, unsecured loan, current liability and provision हुनेछ। यसलाई कसरी सम्झिने, श्याम, हाम्रो यो श्याम राम श्रेष्ठ उसको क्लास पस्यो। श्याम भनेको एस, राम भनेको हाम्रो यो रिजर्भ होइन, श्याम राम, एस भनेको श्याम, आर भनेको राम, एस भनेको श्रेष्ठ, श्याम राम श्रेष्ठ, उसको भनेको अनसेक्योर्ड you भयो अनि क्लास भनेको सी भयो, पस्यो भनेको प्रोभिजन। श्याम राम श्रेष्ठ उसको क्लास पस्यो, यसरी सम्झिँदा नि भयो। अब यहाँनिर चाहिँ हाम्रो फिक्का ल्याम्प। ल, फिक्स एसेट्स भनेको यदि एसेट्स कस्तो हुन्छ नि, यदि एसेट्स कुनै पनि एसेट्स लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ, 10 15 20 25 वर्षसम्म लङ टर्मसम्म युज गर्न पाइन्छ भने that is fix asset. जस्तो फर्निचर किन्यो भने लङ टर्म युज गर्न पाइन्छ, 10-15 वर्ष चलाउन पाइन्छ। भेहिकल किन्यो भने 10-15 वर्षसम्म चलाउन पाइन्छ। इक्विपमेन्ट किन्यो, कम्प्युटर किन्यो होइन, यी चिजहरू ल्यान्ड बिल्डिङ किन्यो भने लङ पिरियड अफ टाइमको लागि युज गर्न पाइन्छ। यदि फ्युचरमा लङ पिरियड अफ टाइमसम्म युज गर्न पाइन्छ भने that is fix assets. र कहिलेकाहीँ संस्थाले आफूसँग भएको एक्सेस पैसालाई बाहिर गएर इन्भेस्टमेन्ट गरिदिन सक्छ। बाहिर लगानी गर्दा धेरै बेनिफिसियल छ भने बाहिर पनि लगानी गर्छ। र संस्थालाई डे टु डे अपरेट गर्नको लागि पैसाको जरुरत पर्छ, त्यो पैसा करेन्ट एसेट्सबाट म्यानेज गर्छ। लोन इन एडभान्स, कहीँ कतै आफूले लोन दिएको अथवा कसैलाई धेरै पैसा बुझाएको छ भने त्यो पैसा छिटो लिनु पर्यो। यदि छिटो सर्भिस आउँछ या छिटो पैसा लिने हो भने that is current assets. र यहाँनिर मिसिलेनियस भनेको ओनरको लस, यो खासै आउन्न त्यही पनि लेखेको राम्रो। ल, यसमा प्रिलिमिनरी एक्सपेन्सेस होइन, underwriting commission, discount on share, यो आयो भने चाहिँ यहाँ राख्ने। अब हामी क्वेसनमा जान्छौँ र क्वेसनमा सिरियल्ली राख्छौँ। यहाँनिर दिएको छ तपाईँलाई सुरुमा सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स भनेको उधारो किनेर तिर्न बाँकी। यदि फ्युचरमा गएर कसैलाई तिर्नुपर्छ, फ्युचरमा गएर कसैलाई सर्भिस दिनुपर्छ भने that is liabilities. त्यसो भए उधारो किन्यो भने समयमा तिर्नुपर्छ, यदि समयमा तिर्ने हो भने that is current liabilities. ल, सन्ड्री क्रेडिटर्स उधारो किनेर 6000 तिर्न बाँकी। ल, अर्को दिएको छ जेनरल रिजर्भ भनेर यसरी माथि दियो भने पुरानो कम्पनीले यो वर्ष मात्र होइन कि योभन्दा अगाडि नै आफूले कमाएको नाफा सेभिङ गर्दै आइरहेछ नि, त्यो रिजर्भ यहाँ राख्नै पर्छ। त्यसो यहाँनिर म लेख्यो जेनरल रिजर्भ ओल्ड भने, ओल्ड भनेको पुरानो, यसले के गरेको छ अरे भन्दा 20,000 बराबरको सेभिङ गरिरहेछ अरे, फ्युचर सेभिङ गरेको है। फ्युचरमा अप्ठ्यारो पर्छ कि संस्थालाई फ्युचरमा एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी आयो, इन्भेस्टमेन्ट गर्नको लागि फ्युचरमा गएर लसमा गयो भने कम्पनीले त्यो लसहरू रिकभर गर्नको लागि लस भएको समयमा त्यही सेभिङ गरेको पैसा बाँड्नलाई सेभिङ गरेर राखिरहेको हुन्छ। र स्यालेरी भनेर इम्प्लोइज, इम्प्लोइज भनेको अफिस, अफिसबाट भएको खर्च पिएलमा हुन्छ। इम्प्लोइजलाई काम गरे बापत यसले चाहिँ 30,000 तलब दिएछ, एडिसनलमा छैन, एडिसनल छैन भनेको जति सर्भिस लियो त्यति नै पैसा तिर्यो। र अर्को छ तपाईँलाई जेनरल चार्ज, जेनरल भनेको अफिस भनेको यो जेनरल रिजर्भ होइन, जेनरल चार्ज भनेको छ, अथवा यसलाई जेनरल एक्सपेन्सेस पनि भन्न मिल्छ। ल, जेनरल चार्जेस भनेर दिएको छ यहाँनिर हामीलाई 5000। र अर्को दिएको छ रेन्ट भनेर दुईवटा दियो, डेबिटमा दियो भने एक्सपेन्सेस, अफिसको भाडा तिर्नु पर्यो। ल, डेबिट दियो भने एक्सपेन्सेस र क्रेडिट दियो भने इन्कम, यहाँ क्रेडिटमा दिएको छ, त्यसलाई हामीले नि क्रेडिटमा राख्छौँ बाई रेन्ट भनेर, आफ्नै घर हो भने भाडा पनि आउन सक्छ। क्रेडिटमा दिएको रेन्ट क्रेडिटमा, डेबिटमा दिएको रेन्ट डेबिटमा, कमिसन डेबिटमा दियो भने डेबिटमा, क्रेडिटमा पनि दियो भने, क्रेडिटमा दियो भने त्यो इन्कम हो र डेबिटमा दियो भने त्यो चाहिँ हाम्रो के हो, एक्सपेन्सेस। र सन्ड्री डेप्टर्स भन्यो, सन्ड्री डेप्टर्स भनेको उधारो बेच्यो, उधारो बेच्यो भने त त्यो पैसा फ्युचरमा आउँछ। यदि उधारो बेच्दा हामीले त फ्युचरमा त्यो कस्टमरले दिन्छ है, छिटै दिन्छ है भनेर बेचेको, त्यसै फ्युचरमा आउँछ, फ्युचरमा सर्भिस पाउँछ, फ्युचरमा युज गर्न पाउँछ, that is assets. उधारो बेचेको पैसा हामीले छिटो छिटो आउँछ भनेर बेचेको, त्यसो भए के अरे मसिन जस्तै लङ टर्म पछि लिन त भएन। उधारो बेचेको पैसा समयमा उठाउन सकेन भने हामीले भाडा तिर्न सक्दैनौँ, साउको पैसा तिर्न सक्दैनौँ, नयाँ सामान किन्न सक्दैनौँ, त्यही भएर उधारो बेचेको छिटो उठाउनुपर्छ। र ट्याक्स पेड भन्यो, ट्याक्स त नाफा नआउँदै तिर्न पाइन्न, संस्थाले नाफा कमाउँछ, नाफा निकाल्छ, नाफा आएपछि ट्याक्स तिर्छ, नाफा आएपछि सेभिङ गर्छ, नाफा आएपछि ओनरलाई दिन्छ। त्यही भएर यो ट्याक्स पेड भन्यो भने लास्ट इयरको ट्याक्स पेड चाहिँ गत सालको नाफाबाट के अरे गत सालको ट्याक्स तिर्यो भने हो। प्रोभिजन भनेको यो वर्ष भए मात्र राख्न पाइन्छ र ट्याक्स पेड भनेर यसले 12,000 तिरेको छ। अर्को दिएको छ सर्ट टर्म डेप्ट भन्यो, सर्ट पिरियड अफ टाइमको लागि लोन लिएको छ अरे, लोन लिएको छ नि त फ्युचरमा लगेर तिर्ने हो नि त। यदि फ्युचरमा लगेर कसैलाई तिर्नुपर्छ भने that is liability. Short term भनेको अनसेक्योर्ड, धरोटी नराखिकन, कोल्याटर नराखिकन लिएको लोन। र सर्ट टर्म डेप्ट भनेर यहाँनिर दिएको छ, सर्ट टर्म डेप्ट भनेर दिएको छ, 15,000 ऋण लिइरहेछ संस्थाले। र अर्को इक्विटी भनेको ओनरै, यो संस्था बिजनेस रन गर्नको लागि, बिजनेसलाई एक्सपान्ड गर्नको लागि जुन पैसा आवश्यक थियो, यहाँनिर इन्भेस्टरले यो संस्थाको लागि, संस्थामा इन्भेस्टमेन्ट गर्नको लागि यहाँनिर पैसा 2 लाख दिएको रहेछ। यो इन्भेस्टमेन्ट भनेको फेरि संस्थाले बाहिर लगेर लगानी गर्यो, यो भनेको चाहिँ इन्भेस्टरले संस्थामा लगानी गरिरहेछ भनेको है त। अर्को पिएल एप्रोप्रिएसन भनेर दिएको छ, त्यो लास्ट इयरको अनडिस्ट्रिब्युटेड प्रफिट, यसलाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। ब्यालेन्स बिडी भनेको गत सालको नाफा, गत सालको केही नाफा बाँकी छ, यसलाई बाई पिएल एप्रोप्रिएसन भन्न खोजेँ मैले, क्लियर गर्दै यो कन्फ्युज होला भनेर। बाई पिएल एप्रोप्रिएसन भनेको गत सालको नाफा, कम्पनीले नाफा कति कमायो, इन्कम प्रफिट एन्ड लस किन बनाउने भन्दा कम्पनीले यसपालि कति नाफा कमायो, कम्पनीले कति नाफा कमायो भन्दा खर्च यो वर्षको इन्कम पनि यो वर्षको गत सालको नाफा देखाउन पाइन्न, त्यही भएर गत सालको नाफा पिएल एप्रोप्रिएसनको क्रेडिटमा जान्छ। कल्स इन एरर्स भनेको छ, यहाँनिर थोरै मिस्टेक भएछ। यहाँनिर 2 लाख लगानी गर्छु भनेकोमा कल्स इन एरर्स भनेर इन्भेस्टरले सबै पैसा दिएको छैन रे। कल्स इन एरर्स भनेको सबै पैसा नदिएको। ल 2 लाख लगानी गर्छु भनेर रहेछ इन्भेस्टरले, अन्तिममा 5,000 संस्थालाई दिएको छैन रे। 2 लाखमा 5,000 दिएन भने जम्मा पैसा 2,95,000 मात्र पैसा आएको छ। अर्को दिएको छ ग्रस प्रफिट भनेको। ल ग्रस प्रफिट भनेको ट्रेडिङबाट आएको, ल सामान बेचेर आएको प्रफिट, सामान बेच्दाखेरि बिडी भनेको गिभन थियो, गिभन भ्यालुलाई यसरी ट्रान्सफर गर्दा रेकर्ड गर्दा ब्रट डाउन हुन्छ। क्यालकुलेट गर्नु पर्यो भने के अरे डिफ्रेन्सेसबाट निकाल्नु पर्यो भने त्यसलाई क्यारी डाउन भन्छ। ग्रस प्रफिट छ 1,10,000 र प्लान एन्ड मसिन किन्यो भने लङ पिरियड अफ टाइमको लागि चलाउन पाइन्छ होइन, फ्युचरमा युज गर्ने हो, फ्युचरमा युज गर्न पाइन्छ भने that is asset, तर युज गरिसक्यो भने त्यसलाई डेप्रिसिएसन भन्छ। डेप्रिसिएसन चाहिँ हाम्रो खर्च हो है त। र अर्को क्यास भन्यो, संस्थासँग पैसा छ भने त त्यही पैसाले फ्युचरमा गएर भाडा तिर्न मिल्यो, फ्युचरमा गएर मसिनहरू किन्न मिल्यो। र अर्को दिएको छ क्यास पनि राख्यौँ। अनि ब्याड डेट भनेको उधारो बेचेको कस्टमरले खाइदियो, सोरुमबाट बेचेको, सोरुमबाट हुने खर्च, सोरुमबाट हुने लस पिएलमै हुन्छ। यहाँ दिएको छ 14, माथिको सबै सक्यो। र एउटा दिएको छ प्रोभिजन फर ट्याक्स भनेको छ, ट्याक्स भनेको त नाफा आएपछि तिर्ने हो, त्यसो भए यहाँनिर राख्छौँ प्रोभिजन फर ट्याक्स, यो वर्षको नाफाको ट्याक्स हो, यो वर्षको खर्च हो भने यहाँ राख्न पर्यो। अमाउन्ट निकाल्न बाँकी, प्रोभिजन भनेको तिरेको छैन, तिर्नलाई छुट्याइरहेछ। ल provision for tax निकाल्न बाँकी। र एउटा क्वेसनले एडिसनलमा के भनेछ, transfer to general reserve rupees 15। यसले भन्न खोजेको अहिले कमाएको नाफाबाट कम्पनीले केही सर्टन अमाउन्ट चाहिँ फ्युचरको लागि छुट्याउँदैछ, त्यसो भए अहिले कमाएको नाफाबाट निकाल्ने, नाफा घटाउनु पऱ्यो नि त। ट्रान्सफर टु जेनरल रिजर्भ भनेको कम्पनीले आफूले कमाएको नाफाबाट 15,000 सेभिङ गर्यो, एडिसनको दुई पटक हुन्छ ब्यालेन्स सिट सोद्धा, त्यसो भए रिजर्भ यहाँ राख्नु पऱ्यो। 20,000 पहिले सेभिङ गर्दै आएको थियो, यसपालि फेरि के गरेछ, ट्रान्सफर गर्यो। ट्रान्सफर भनेको सेभिङ बढायो, पहिला खुत्रुकेमा लगेर 20,000 राख्यो, फेरि जब गरेर पैसा आयो, त्यो पैसाबाट फेरि केही अमाउन्ट चाहिँ फेरि यही सेभिङ गर्यो भन्न खोजेको। जति सेभिङ गर्छ खुत्रुकेमा बढ्दै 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 जान्छ। ल अब हामी गर्छौँ, यहाँनिर छ टोटल इन्कम एक वर्षमा 1,20,000 छ। अब यहाँ खर्च कति गरेछ त? ल अब म खर्च जोड्छु एकपटक, डेबिट साइडमा कति खर्च भयो। ल यो 35,000 प्लस 15,000 प्लस 1,400 गर्दा यहाँ खर्च छ जम्मा 51,400। अब 1,20,000बाट यो तिर्यो, डिफ्रेन्सेस गर्ने, 1,20,000मा त्यहाँनिर 51,400 तिर्यो भने बच्यो 68,500। ल यो कसरी आयो त भन्दा 1,20,000 वर्षभरि इन्कम भयो, 51,400 तिरेपछि यसको पैसा बच्यो 68,000। त्यही 68,000 नाफाको 25% राज्यलाई ट्याक्स तिर्ने हो। त्यसो भए अब बचेको 68,600 को 25% ट्याक्स गयो भने त 75% बच्यो। त्यही 75% जुन बाँकी हुन्छ, बाँकी भएको पैसा कम्पनीको नाफा हुन्छ। ल 68,000 को 25% तिर्यो, 68,000 को 25% भनेको 17,150। यहाँ पनि लेख्नु पर्यो राज्यलाई 17,150 ट्याक्स तिर्नु थियो। ल जुन अमाउन्ट बढी छ त्यही बोथ साइड लेख्ने हो। ल यहाँनिर अब उसले बेच गरेको थियो अघि 1,20,000 माइनस 51,400 गर्दा 68,600, 68,600मा 17,150 ट्याक्स गयो भने ल अब बच्यो जम्मा ल 68,600। ल 68,600मा यसले अघि नाफा चाहिँ ट्याक्स तिर्न अगाडि 68,500 सरी 600 कमायो, त्यहाँबाट 17,150 ट्याक्सलाई छुट्याउनु पर्यो, त्यहाँबाट माइनस 17,150 ट्याक्स बुझायो भने संस्थामा जम्मा नाफा बच्यो 51,450। यसलाई फेरि ट्रान्सफर गर्नु पर्यो बाई नेट प्रफिट। यसपालि संस्थाले यति नाफा कमायो भनेको यसपालि संस्थाले नाफा कमाएछ 51,450, यति नाफा अहिले कमायो र पहिलाको पनि 25,000 नाफा छ, टोटल 76,450 भयो। ल 76,450बाट यसले के गर्यो, त्यही पैसाबाट अहिले कमाएको नाफा र पहिला भएको नाफाबाट यसले के गर्यो, 12,000 राज्यलाई लगेर ट्याक्स तिर्यो, 15,000 फ्युचरको लागि सेभिङ गर्यो। अब पैसा संस्थामा बच्यो, सरप्लस भनेर पैसा बच्यो 49,450। यो जुन सरप्लस छ, जुन नाफा बचेको छ, यो नाफा कसको भन्दा ओनरको। सरप्लस भनेको सेभिङ गर्ने, यसलाई रिटर्न अर्निङ पनि भन्न मिल्छ, 49,450। अब हाम्रो बोथ साइड नै इक्वल आउनु पर्यो। ब्यालेन्स सिटको कन्सेप्ट अनुसार, के हाम्रो ब्यालेन्स सिटको रुल अनुसार ब्यालेन्स सिट जहिले पनि के हुनुपर्छ, बराबर हुनुपर्छ। प्लस 35,000 प्लस 49,450 प्लस 15,000 प्लस 6,000 प्लस 17,150 गर्दाखेरि यो आयो 3,17,600। र अब यता नि हामी जोड्छौँ यहाँलाई 1,75,000 प्लस 47,500 प्लस 95,600 गर्दाखेरि यहाँनिर आयो 3,17,600 हो। यसरी गर्नुभयो भने इक्वल आउँछ है, यसरी गर्ने। र यो अन्तिम लाइन पनि एकदम इम्पोर्टेन्ट हुन्छ, फर्मेट चाहिँ जसरी पनि कम्प्लिट गर्नुहोला। 17B बाट यहाँनिर तपाईँलाई इन्भेन्ट्री उसबाट लिफो मेथडबाट पिरियोडिकबाट दिएको छ तपाईँलाई। पर्पेचुअल अलिक कमै आउँछ पछिल्लो समय हेर्ने हो भने कोर्स चेन्ज भइसकेपछि पहिला चाहिँ हाम्रो पर्पेचुअल मेथडबाट आउने गर्थ्यो, स्टोर लेजर अन्डर फिफो अथवा लिफो भनेर आउने गर्थ्यो। र अहिले पछिल्लो समयमा तपाईँको पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट आएको छ। हाम्रो 17 उसमा के के इन्फर्मेसन दिएको छ त्यहाँनिर भन्दा अन माघ 1 2081 इन्भेन्ट्री, यसरी माघ 1 भनेको प्रिभियस इयरको स्टक छ, प्रिभियस टाइमको स्टक छ भनेको, अथवा योभन्दा अगाडि के अरे माघको 1 गते भन्नुको मतलब माघभन्दा अगाडि महिनामा बाँकी भएको स्टक है। त्यसो भए माघको 1 गते इन्भेन्ट्री भनेको पहिलाको 1200 पिस छ, एउटा पिसलाई 10 रुपियाँ परेको छ। पछि फेरि माघमा, यो माघमा किन्यो भनेको छ, पर्चेस गर्यो 4000 units at the rate rupees 12 भन्यो, पहिलाको 1200 पिस छ, फेरि नयाँ किनेर 4000 भनेपछि पहिलाको 1200 पिस फेरि नयाँ किन्यो 4000 भनेपछि यसो योसँग अहिले 5200 स्टक छ, 5200 पिस छ भनेको है। अनि यसले के गर्यो भन्दा यो ड्युरिङ the यो मन्थ सोल्ड भनेर 3500 पिस त्यहाँबाट बेच्यो भन्छ। यसलाई के यसमा के चाहिन्छ भने कति पिस बेच्यो, कति स्टक चाहिँ बाँकी छ, त्यो दुईवटा निकाल्ने हो। बेचेको पिसलाई कस्ट अफ गुड्स सोल्ड भन्छ र बिक्री नभएको स्टकलाई चाहिँ क्लोजिङ स्टक भन्छ, दुईवटा निकाल्ने हो। र यो लिफो मेथड, लिफो मेथडले चाहिँ नयाँ पहिला बेच भन्छ है। अब यहाँनिर सबैभन्दा पहिला तपाईँलाई चाहिने चाहिँ ल टोटल भनेर लेखौँ यहाँ, ल सोल्युसनमा total cost of goods, total cost of goods available for sales, ल अभाइलेबल फर सेल्स बेच्नको लागि कति गुड्स अभाइलेबल छ भन्न खोजेको है। बेच्नको लागि कति छ भन्दा योसँग उसले बेच्नको लागि कति छ भन्दा एउटा ओपनिङ, ओपनिङ भनेको प्रिभियस टाइमको सामान प्लस नयाँ किनेको सामान, नयाँ एकपटक मात्र किनेको छ। त्यसो भए ओपनिङ भनेको 1 गते, पहिलाको योसँग 1200 पिस छ, एउटा पिसलाई 10 पर्यो, फेरि प्लस किन्यो, किन्यो जम्मा कति पिस भन्दा 4000 पिस किन्यो र एउटा पिसलाई 12मा किन्यो, यो 12,000 प्रिभियस टाइमको 12,000 रुपिसको सामान छ। र यहाँनिर 40 ल हाम्रो यो नै भयो 48,000, ल 12,000 र त्यो भयो हाम्रो 48,000 सामान रहेछ। टोटल हामीसँग बेच्नको लागि रुपिज 60,000 बराबरको अमाउन्टको सामान रहेछ हामीसँग। र यसमा हामीले दुईवटा निकाल्ने हो। एमा सोध्छ तपाईँलाई क्यालकुलेसन अफ ल कस्ट अफ गुड्स सोल्ड, कति सामान बेच्यो त। ल यो हाम्रो लिफो मेथडबाट, लिफोले नयाँ बेच भन्छ। ल हामीले डेट र त्यहाँबाट कति युनिट दिने, त्यो युनिटको रेट कति अनि त्यसको अमाउन्ट कति त। ल अनि नयाँ भनेको माघको 1 गते 1200 पिस थियो, फेरि किन्यो 4000, त्यसो भए पहिला योबाट दिने, अनि यो पुगेन नयाँ त यो त पुरानो पिस हो। लिफोले के भन्छ, लास्ट इन फर्स्ट आउट, जुन लास्टमा पहिला आएको थियो त्यसलाई पहिला बेच, नयाँ सामान त यो हो नि त। लिफोले पहिला नयाँ सामान बेच्नुपर्छ, नयाँबाट पुगेन भने मात्र पुरानो दिने। तर हामीले नयाँ पिस 4000 छ, तर कस्टमरले 3500 पिस मात्र मागेको छ भने 3500 पिसबाट दिने। त्यसो भए हामीले पर्चेजको डेट यहाँ भनेको छैन, त्यसै पर्चेज गरेको 4000 मध्ये त्यहाँबाट 3500 युनिट्स दिने, यो दिने र यो बेच्यो, जुन बेच्यो रेट पनि त्यसैको। ल 12 यहाँनिर नयाँ 4000 छ, हामीलाई 3500 मात्र चाहियो, 3500 पिस दिने, एउटा पिसलाई 1200मा बेच्दा यसको भयो 42,000। ल एउटैबाट पुग्यो, ल यहाँनिर भयो। अनि अर्को तपाईँले सोच्ने एउटा चाहिँ तपाईँलाई सोध्छ calculation of cost of goods sold होइन, तपाईँले कति सामान बेच्नुभयो र अब कति बिक्री गर्न बाँकी त। ल क्यालकुलेसन अफ क्लोजिङ अथवा इन्डिङ इन्भेन्ट्री भन्छ, कति बाँकी भयो त बेच्नको लागि। टोटल सामान 60,000 थियो, 60,000मा 42,000को बेच्यो, बाँकी रहेकोलाई क्लोजिङ भन्ने हो। क्लोजिङ भनेको के भन्दा कति सामान थियो त हामीसँग बेच्नको लागि। ल total cost of goods available for sales, goods available for sales बेच्नको लागि टोटल कति सामान थियो। ल total cost of goods available for sales र त्यहाँबाट कति बेच्यो त कस्ट अफ गुड्स सोल्ड। हामीसँग भएको टोटल सामानबाट बेचेपछि बाँकी भएको स्टकलाई क्लोजिङ भन्छ। हामीसँग बेच्नको लागि चाहिँ सामान थियो रुपिस 60,000को सामान थियो, 60,000मा हामीले के गर्यो 42,000 बराबरको बेच्यो। अब बिक्री नभएको सामान कति भन्दा 18,000, यति गऱ्यो भने तपाईँको 3 मार्क्स आउँछ। ल 18,000 यति गर्नु भनेको तपाईँलाई क्वेसन नम्बर 17को बीमा। अब 17को बी पछि अर्को क्वेसन तपाईँलाई 18मा अकाउन्टिङ फर लेबरबाट, अकाउन्टिङ फर लेबर भनेको एउटा लेबरले म्यानुफ्याक्चर कम्पनीमा टाइम स्पेन्ड गरे बापत, लेबरले म्यानुफ्याक्चर कम्पनीमा टाइम स्पेन्ड गरे बापत त्यो लेबरलाई कति पैसा दिने त? कि लेबरलाई पिसको बेसमा दिनुपर्ने हुन्छ कि त लेबरलाई आवरको बेसमा, भनेको उसले कति आवर काम गर्यो अथवा लेबरले कति पिस बनायो। हामीले लेबरसँग कि पिसको बेसमा पैसा तिर्नुपर्ने हुन्छ कि त आवरली पे गर्नुपर्ने हुन्छ। क्वेसनले आफै भनिदिन्छ। त्यही भएर हामीलाई यहाँनिर 18मा पहिला गिभन सार्छौँ। 18को एमा तपाईँलाई के दिएको छ भन्दाखेरि वेजेस रेट पर आवर, यो पहिला सार्ने हो तपाईँले। ल वेजेस रेट पर आवर, यसले भन्न खोजेको के हो भने लेबरले एक घन्टा काम गरेको 130 रुपियाँ लिन्छु भन्यो। लेबरले एउटा पिस बनाएको, सरी एक घन्टा काम गरेको 130 लिन्छु भनेपछि अब लेबरले आवरको बेसमा, टाइमको बेसमा, टाइम स्पेन्ड गरेको बेसमा पैसा लिन्छु भनेर फ्याक्ट्रीमा एग्रिमेन्ट गर्यो। भनेपछि अब हामीले फ्याक्ट्रीले पनि त आवरली बेसमा तिर्नु पऱ्यो, किनभने लेबरले एक घन्टा काम गरेको 130 लिन्छु भन्यो। त्यसो भए हामीलाई चाहियो के त भन्दाखेरि यहाँनिर अलिक तल 2-3 लाइन छोडेर टोटल वेजेस दिँदा, अब लेबरलाई वेजेस दिँदाखेरि लेबरले आवरली लिन्छु भनेको भएर हामीलाई टोटल वर्किङ our चाहियो। लेबरले आवरको बेसमा लिन्छु भने नि कति आवर काम गर्यो निकाल्नु पर्यो, लेबरले पिसको बेसमा लिन्छु भने कति पिस बनायो त्यसको बेसमा चाहियो। ल वेजेस रेट पर आवर, लेबरले यहाँ आवरको बेसमा पैसा लिन्छु भनेको भएर आवर चाहियो। अब अरू गिभन के के छ अनि तपाईँलाई दिएको छ the standard time required per unit is 2 hours भनेको छ। यसले एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ भनेको छ है। जसले पनि तपाईँलाई यसरी यो 2 आवर भन्यो भने त्यसलाई पनि 1 आवरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसले 2 घन्टा काम गर्यो, 2 आवर्स काम गर्यो भने, ल 2 आवर्स काम गर्यो भने 1 युनिट बनाउँछ भनेको छ। हामीलाई 2 आवर होइन 1 आवरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसै 1 आवर काम गर्यो भने 1 divide by 2 equals to 0.5 units, आधी पिस बनाउँछ एक घन्टामा। 2 घन्टा होइन, हामीले 1 घन्टाको निकाल्नु पर्ने हुन्छ। त्यहाँनिर यहाँ लेखेँ मैले, कन्भर्ट गर्दै मैले त्यहाँनिर आउटपुट पर आवर, लेबरले 1 घन्टा काम गर्यो भने 0.5 युनिट्स बनाउँछ। ल अर्को तपाईँलाई दिएको छ requirement a worker produce 100 units भनेर दिएको छ। ल 100वटा पिस बनायो, कति पिस बनायो भनेर दिएको। ल total production units, total production unit भनेर लेबरले 100वटा पिस बनायो भनेर क्वेसनले दिएको छ। ल अब हेर्नु है, यो चाहिँ सुरुमा वेजेसको रेट our होस् कि तपाईँलाई त्यहाँनिर पिस अथवा युनिट होस्, पहिला त्यो सार्ने, यसलाई चेन्ज नगर्ने, यही अनुसारको फर्मुला डिराइभ गर्ने। यहाँ आवरको बेसमा दिन्छु भन्यो भने कति आवर निकाल्नु पर्यो, पिसको बेसमा दिन्छु भने कति पिस चाहियो। यहाँ लेबरले एउटा पिस बनाएको 130 भनेको छ। अब यो दुईटा हेर्ने, यदि यो दुईटा युनिट युनिट छ भने, यो दुईटा युनिट युनिट छ भने त्यसलाई डिभाइड गर्ने, एउटा युनिट्समा र एउटा आवरमा छ भने मल्टिप्लाई गर्ने। हेर्नु त यहाँ त के छ, दुईटै युनिट, दुईटै युनिट छ भने ठुलो युनिटले सानो युनिटलाई डिभाइड गर्ने, 100 डिभाइड बाई 0.5 गर्ने। यसरी चाहिँ तपाईँ के आउँछ, लेबर कस्ट आउँछ, अथवा लेबरलाई कति पैसा दिने, 100 डिभाइड बाई 0.50 इन्टु 130 गर्दा यहाँ लेबरलाई दिनु पर्यो 26,000। लेबरले यहाँनिरबाट म्यानुफ्याक्चर कम्पनीबाट 26,000 चाहिँ पैसा लान्छ र कम्पनीले यति पैसा दिन्छ भनेको है त। अब यहाँनिर तपाईँलाई यसको बीमा सोधेको छ, बीमाबाट सोधेको छ रिकन्सिलिएसन, र बीमा सोधेको छ रिकन्सिलिएसन। अब यो रिकन्सिलिएसनको लागि यहाँनिर तपाईँले पहिला फर्मेट बनाउनु पर्ने हुन्छ। यसको 18को बीमा, ल 18को बीमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, ल कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा यहाँनिर तपाईँलाई कहिले net profit as per cost account अथवा net profit as per financial account भनेर एउटा चाहिँ दिन्छ, अर्को हामीले निकाल्नुपर्ने हुन्छ। प्रफिट दिन पनि सक्छ, लस दिन पनि सक्छ। वर्किङ नोटको थ्रुबाट गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ल यदि यहाँनिर तपाईँलाई डाइरेक्ट फेस गर्न गाह्रो भएको छ भने अरू भिडियोहरू पनि उपलब्ध छ, यसको कन्सेप्टको भिडियो त्यहाँबाट आएर गर्दा नि हुन्छ। र हामीलाई यहाँनिर दिएको छ वानमा net loss as per financial accounting भन्यो। नेट लस भन्यो भने भेल्युलाई माइनस गर्नुहोस् भन्यो, घाटा भयो भने त पैसा जान्छ नि त। ल net loss as per financial account, ल net loss as per financial account भनेर यहाँनिर 45,000 दिएको छ। यसलाई चाहिँ के गर्ने, ब्राकेट गर्ने र अर्को तपाईँले निकाल्ने एउटा फाइनेन्सियल, यो वर्किङ नोट हो, वर्किङ नोट गऱ्यो भने प्रुफ पनि हुन्छ। ल फाइनेन्सियल अकाउन्ट र कस्ट अकाउन्ट। अब वान माथि गइसक्यो, त्यसलाई वर्किङ नोटमा राख्न पाइन्न। अब सेकेन्ड, थर्ड, फोर्थ, ल यिनलाई चाहिँ वर्किङ नोटमा राख्ने। र सेकेन्डमा भनेको छ क्लोजिङ स्टक भनेको इन्कम है। यहाँनिर के भनेको छ, over valuation of closing stock. Closing stock भनेको इन्कम, इन्कम धेरै भयो अरे, ल इन्कम धेरै भए फाइदा, इन्कम कम भए घाटा। ल over valuation of closing stock in financial account, income हेर्नु त, closing stock income, closing stock income, income धेरै भयो फाइनेन्सियलको, जसको इन्कम धेरै हुन्छ त्यसलाई फाइदा, फाइदा भएपछि प्लस गर्ने, घाटा भएपछि माइनस, र एउटा प्लस भने अर्को के हुन्छ माइनस, र अमाउन्ट दिएको छ हामीलाई 5,000। अनि थर्डमा भनेको छ income tax not recorded in cost account. Tax cost अकाउन्टकोमा record छैन, यसको मतलब यसले ट्याक्स तिर्नु पर्दैन, ट्याक्स तिर्न नपरेपछि फाइदा। ट्याक्स कसले तिर्छ भन्दा फाइनेन्सियल, यसले बिजनेस गर्छ, जसले बिजनेस गर्छ त्यसले ट्याक्स तिर्छ। यसले त सामान बनाउँदाखेरि कस्ट अकाउन्टिङ किन बनाउने भन्दा उसले बनाइरहेको सामान कतिमा बनिरहेछ, त्यो सामान बनाउँदा के के खर्च लाग्छ, त्यो खर्च थाहा पाउनको लागि र एउटा पिस कतिमा बनिरहेछ त्यसको लागि रेकर्ड गरिरहेको हो, त्यस्तोले ट्याक्स तिर्दैन हो। यसले भनेको कम्पनीको प्रफिट एन्ड लस कति छ, कम्पनीको प्रोग्रेस कति छ, त्यो रिपोर्टहरू बनाउँछ, यसले हो नि त ट्याक्स तिर्ने त। र यसको अमाउन्ट छ यहाँनिर 25,000। र लास्ट वान छ हाम्रो अफिस ओभरहेड भनेको अफिसको खर्च। यहाँ अफिसको खर्च 5,000 फाइनेन्सियलले गरेको छ, 8,000 कस्ट अकाउन्टले। खर्च जसको धेरै छ त्यसलाई घाटा हुन्छ, खर्च धेरै भए घाटा, खर्च कम भए फाइदा, फाइदा भए प्लस, घाटा भए माइनस। यहाँनिर के गर्यो भन्दा फाइनेन्सियल एकाउन्टले 5,000 खर्च गर्यो, कस्ट अकाउन्टले 8,000, यसले बढी खर्च गर्यो, खर्च जसले गर्छ त्यसलाई घाटा हुन्छ, यहाँनिर प्लस गर्ने 8,000। र क्वेसनमा यहाँ फाइनेन्सियल अकाउन्ट भनेको भएर यसलाई काट्ने, ल यता माइनस भएकोलाई लेसमा राख्ने, प्लस भएकोलाई एडमा गर्ने। ल दुईटा लेस एउटा एड, एड कुनको छ भन्दा थर्डको, यहाँनिर गर्ने थर्डमा जे भनेको छ सरर त्यही सार्ने। ल थर्डमा इन्कम ट्याक्स, क्वेसनले इन्कम ट्याक्स मात्र भन्यो भने फाइनेन्सियल तिर्छ, एउटा मात्र छ भने फाइनल भेल्यु हो, फाइनल भेल्यु जहिले पनि टोटलमा। अब तपाईँले क्यालकुलेट गर्दा के हेर्नुहोस्, यसलाई माइनस राख्नुहोस्, यसलाई प्लस गर्दा त्यहाँ तपाईँलाई आउँछ 20,000 माइनसमा आउँछ, माइनसको भेल्यु ठुलो छ नि त। अनि लेस गर्ने। ल अब लेसमा कुन कुन छ भन्दा एउटा सेकेन्डको लेस, सेकेन्डमा के भनेको थियो भन्दा ओभर भ्यालुएसन, क्लोजिङ स्टक भनेको इन्कम धेरै भएको छ अरे, over valuation of closing stock, over valuation of closing stock, over valuation closing stock in financial account. ल फाइनेन्सियल अकाउन्ट 5000। र अर्को आइभीमा छ, आइभीमा अफिस ओभरहेड दुईटाको खर्च भनेको छ, ओभर लेख्दा नि हुन्छ, अन्डर लेख्दा नि हुन्छ। ल फ्याक्ट हाम्रो office overhead over recorded, over recorded भनेको धेरै खर्च भयो, धेरै रेकर्ड भइरहेछ भनेको ल over recorded in cost account, cost अकाउन्टको खर्च धेरै भयो। फाइनेन्सियलको खर्च 5000 भनेको छ, कस्ट अकाउन्टको 8000 भनेको छ, कस्टको खर्च 3000ले बढी भयो, त्यही 3000 घाटा हुन्छ भन्नु खोजेको। ल यसलाई माइनस गर्नु भनेको छ, ल 8000 भयो दुईटाको सम गर्दा। यो 8000 पनि माइनस, यो माइनस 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 अमाउन्ट चाहिँ प्लस हुन्छ, तर साइन के हुन्छ माइनस, माइनस आयो भने यसलाई नेट लस लेख्नुपर्छ। माथि फाइनेन्सियल आयो, तल कस्ट आयो। ल नेट लस माइनस आयो लस लेख्ने, प्लस आयो प्रफिट लेख्ने है त। Net loss as per financial account, sorry cost account, माथि फाइनेन्सियल थियो, यहाँ चाहिँ हाम्रो के भयो कस्टको भयो। ल अब अर्को तपाईँलाई यहाँनिर सोधेको छ, अब 19मा थ्योरी छ र हामी अब 20मा चाहिँ मल्टी इन्कम स्टेटमेन्ट सोधेको छ। यहाँनिर हामी मल्टी इन्कम स्टेटमेन्ट गर्छौँ र 81बाट आएको क्वेसन ग्रुप सीको लङ मार्क्सको हाम्रो ग्रुप सीबाट 20मा है सिरियल नम्बर 20मा आएको मल्टी इन्कम स्टेटमेन्टबाट गर्दैछौँ। यहाँनिर हामीलाई 8 मार्क्सको आएको थियो। यहाँनिर हामीले फर्मेट बनाएको छौँ। यदि तपाईँले यसरी फर्मेट कम्प्लिटली बनाउनु भयो भने अलमोस्ट तपाईँले त्यहाँ मिनिमम 80% पोस्टिङ गर्न जान्नुहुन्छ। त्यही भएर यसमा इम्पोर्टेन्ट के छ भने यदि तपाईँले फर्मेट बनाउन जान्नुभयो र यसरी यही स्ट्रक्चरमा फर्मेट बनाउनु भयो भने पोस्टिङ गर्न गाह्रो हुँदैन है। अब हामी यहाँ सुरु गर्छौँ, सिरियल्ली राख्छौँ। यहाँनिर तपाईँलाई बिगिनिङ इन्भेन्ट्री भनेर दिएको छ। बिगिनिङ भनेको प्रिभियस इयरको केही र मटेरियल छ अरे। त्यो र मटेरियल कहाँ काम लाग्छ त भन्दा अफिसमा म्यानेजरको ठाउँमा लगाइदिनु भएन, सोरुममा लगाएर राख्नु भएन, त्यो त फ्याक्ट्रीमा बनाउँदाखेरि काम लाग्छ। त्यसो भए फ्याक्ट्रीसँग रिलेटेड कस्टलाई चाहिँ सिओजिएस भन्छ, कस्ट अफ गुड्स सोल्ड भन्छ। यहाँनिर बिगिनिङ इन्भेन्ट्री भनेर प्रिभियस इयरको केही र मटेरियल छ भने त्यो बनाउनलाई कहाँ काम लाग्छ भन्दा ल बिगिनिङ इन्भेन्ट्री अथवा बिगिनिङ स्टक एउटै हो, नझुक्किनु है त। र बिगिनिङ स्टक अथवा बिगिनिङ इन्भेन्ट्री भनेर 50,000को र मटेरियल छ, त्यो फ्याक्ट्रीमा प्रडक्सन गर्दा काम लाग्छ। र तपाईँलाई गाडी भाडा क्यारिज इनवर्ड भन्यो, किनेर ल्याउँदा गाडी भाडा लाग्छ। त्यो गाडी भाडा भनेको नि मटेरियल किनेर ल्याउँदा त्यो मटेरियल कहाँ युज हुन्छ भन्दा फ्याक्ट्रीमा। त्यो भएर एट क्यारिज, त्यो क्यारिज भनेको किनेर ल्याउँदाखेरि क्यारिज इनवर्ड, त्यो किनेको सामान कहाँ गर्छ भन्दा फ्याक्ट्रीमा। र क्यारिज इनवर्ड भनेर 20,000 गाडी भाडा र नयाँ पर्चेज भनेको छ, किनेर ल्याएको, यही किनेर ल्याउँदाखेरि गाडी भाडा लाग्यो भने किनेको सामान पनि बनाउनलाई फ्याक्ट्रीमा पठाउने हो। र पर्चेज भनेर दिएको छ तपाईँलाई 2 लाख दिएको छ। र अर्को दिएको छ प्लान भनेर। यदि संस्थाले प्लान किन्यो भने लङ पिरियड अफ टाइमको लागि युज गर्न पाउँछ, त्यसलाई फ्युचरमा युज गर्न पाउँछ। फ्युचरमा युज गर्न पाउँछ भने that is assets. र एक वर्ष मात्र युज गर्न पाउँछ भने करेन्ट, र लङ पिरियड अफ टाइमको लागि युज गर्न पाउँछ भने फिक्स एसेट्स अथवा नन करेन्ट एसेट्स। यहाँनिर यसले प्लान किनेर राखेको छ 50 र एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन भन्छ। डेप्रिसिएसन भनेको एक वर्षसम्म युज गर्यो भने त्यो सर्भिस लियो भने that is expenses. 5 लाखमा एक वर्षमा 50,000 बराबरको भेल्यु युज गर्यो भने चाहिँ अब 4,50,000को युज गर्न बाँकी, युज गर्न बाँकी भएको प्लान फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा युज गर्न पाउँछ भने एसेट्स। जुन 50,000को युज गर्यो, यो जुन युज गरेको छ, यो युज गरेको चाहिँ हाम्रो एक्सपेन्सेस हो। र डेप्रिसिएसन भन्यो भने तपाईँको यहाँनिर डेप्रिसिएसन भन्यो भने तपाईँको अफिसको खर्च हो। त्यो अफिसको खर्च चाहिँ यहाँनिर राख्ने। यहाँनिर दिएको छ तपाईँलाई डेप्रिसिएसन अन प्लान। ल प्लानको भेल्यु डेप्रिसिएसन भएको छ 50,000। यो दुई पटक किन राखेको भन्दा एडिसनलमा दिएको आइटम 2 टाइम पोस्टिङ हुने भएको भएर 2 टाइम्स राखेको। र अर्को दिएको छ अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल भनेको उधारो बेचेको पैसा लिन बाँकी हैन। उधारो बेच्दा चाहिँ हामीले के भनेर बेच्छ त भन्दा यो कस्टमरले समयमा दिन्छ हैन, विश्वास भएको कस्टमरलाई दिएको। त्यसो भए उधारो बेच्यो भने पैसा त फ्युचरमा आउने हो, फ्युचरमा आउँछ, फ्युचरमा युज गर्न पाउँछ भने that is assets. फ्युचरमा त्यही पैसा उठाएर भाडा तिर्ने, त्यही पैसाबाट होइन तलबहरू दिने, नयाँ र मटेरियल किन्ने, साउको पैसा तिर्ने होइन, त्यो पैसा त हामीले फ्युचरमा युज गर्न पाउँछ। फ्युचरमा जम्मा त्यो पैसा हामीले उधारो बेच्दा छिटो लिने भनेर बेचे हुन्छ, छिटो क्यास कन्भर्ट गर्ने हो, छिटो सर्भिस लिने हो भने that is current assets 1,75,000 दिएको छ।
अर्को इन्ट्रेस्ट अन लोन भनेको छ। अब यसलाई राम्रोसँग ध्यान दिनु, कम्पनीले 10% ब्याज तिर्छु भनेर 2,50,000 अर्काको पैसा लिएर युज गरिरहेछ। युज गर्यो, कसैको सम्पत्ति युज गर्यो भने त्यसको बदलामा पैसा दिनुपर्छ, सर्भिस दिनुपर्छ। त्यसो भए यहाँ 2,50,000 को 10% भनेको एक वर्ष युज गरे बापत म तिमीलाई चाहिँ 25,000 ब्याज बुझाउँछु है भने हो है, किनभने अर्काको पैसा 2,50,000 युज गर्यो। डियर इन्भेस्टर, तिमीहरूसँग भएको पैसा मलाई चलाउन देऊ, केही टाइमसम्म चलाउन देऊ, तिमीलाई त्यसको बदलामा म टाइम टु टाइम 10% इन्ट्रेस्ट दिन्छु भने हो। त्यसै अर्काको पैसा एक वर्ष चलायो भने 2 लाखको 10% भनेको 25,000 तिर्नुपर्छ, तर यसले 20,000 तिर्यो, यहाँ छुट्यो होइन। यो हाम्रो अदर एक्सपेन्सेस। त्यसो भए इन्ट्रेस्ट अन लोन, ल इन्ट्रेस्ट अन लोन भनेर 20,000 चाहिँ तिर्यो, यो एक्चुअल खर्च होइन, किनभने उसले त 25,000 होइन एक वर्ष युज गरेको 25,000 तिर्ने हो, एक वर्षमा 25,000 को सर्भिस लियो, जति सर्भिस लियो त्यो खर्चलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर अझै 5,000 तिर्नु बाँकी। क्वेसनले नभने नै निकाल्नुपर्छ। ल त्यसो भए यसलाई हिडन भन्छ। क्वेसनले एडिसनल भने होइन कि कम्पनीले 5,000 ब्याज तिर्न बाँकी छ है भनेको छैन, त्यसै त्यो पैसा समयमा तिर्नुपर्छ। एडिसन हिडन भनेको नि एडिसनल नै हो, रेकर्ड छुटेको छुटेको रेकर्ड 2 टाइम्स हुन्छ। जुन ब्याज तिर्न बाँकी छ समयमा तिर्नुपर्छ, त्यही भएर that is current liability. यदि छिटो गएर सर्भिस दिनुपर्छ, छिटो गएर सेवा दिनुपर्छ भने that is current liability. ल 5,000 तिर्न बाँकी, हिडन पनि 2 टाइम्स हुन्छ। अर्को सन्ड्राई भनेको छ, सन्ड्राई भनेको भेरियस एक्सपेन्सेस, अफिसको खर्च। ल सन्ड्राई एक्सपेन्सेस भनेर दिएको छ हाम्रो 15,000। र अर्को छ रेन्ट एक्सपेन्सेस, एडिसनमा केही छैन, अफिसको भाडा तिर्नु पर्यो होइन। ल रेन्ट भनेर दिएको छ तपाईँलाई 40। ल अर्को स्यालेरी भन्यो, अफिसको इम्प्लोइलाई तलब दिनु पर्यो, ल स्यालेरी तिर्यो अहिले 90,000। र अर्को स्यालेरी पछि एडभर्टिजमेन्ट भन्यो, विज्ञापन गर्ने जिम्मा कसको भन्दा सोरुमको, सोरुमले सामान बेच्नलाई विज्ञापन गर्छ, ल एडभर्टाइजिङ, ल विज्ञापन गर्दा यसको खर्च भएको छ 25,000। एक वर्षसम्म हाम्रो कम्पनीको, हाम्रो संस्थाको होइन सर्भिस दिए बापत, हाम्रो विज्ञापन राखिदिए बापत 25,000 दिन्छु भनेको छ। क्यास एट ब्याङ्क भन्यो, ब्याङ्कमा राखेको पैसा फ्युचरमा युज गर्न पाइन्छ। यदि फ्युचरमा गएर कुनै पनि चिजहरू युज गर्न पाइन्छ भने that is assets, एक वर्षसम्म मात्र युज गर्न पाइन्छ भने करेन्ट, र लङ टर्मसम्म युज गर्न पाइन्छ भने that is fix assets. अब यो ब्याङ्कमा राखेको पैसा तपाईँले भाडा तिर्नु पर्ला, र मटेरियल किन्नु पर्ला, यो पैसा त आउने जाने हुन्छ, धेरै लङ टर्मसम्म हुँदैन, त्यही भएर करेन्ट एसेट। ल क्यास एट ब्याङ्क भनेर ब्याङ्कमा पैसा राखेको छ 70,000। र अर्को दिएको छ सेल्स रेभिन्यू भनेर वर्षभरिमा 5,03,000को बेच्यो, त्यो इन्कम हो है। ल यतातिरको सक्यो। अब यता छ कमिसन भनेर, अब कमिसन भनेर क्रेडिट दियो भने इन्कम। अब इन्कम भनेको फेरि कस्तो भने कति पैसा आयो इन्कम होइन, हामीले अरूलाई कति सर्भिस दिएको छ, कति सेवा गऱ्यौँ त हामीले है। मैले एउटा मान्छेलाई सर्भिस दिएर 35,000 पैसा लिने भने मैले काम कम्प्लिटली गरेँ भने त्यो 35,000 इन्कम हो, 35,000 नै देखाउनु पर्ने हुन्छ। यहाँ तर के भनेको छ, कमिसन भनेर अरूलाई सेवा दिएर 25,000 पैसा आइसक्यो, अथवा मैले यति एरिया चाहिँ सनसिल्क कम्पनीलाई विज्ञापनको लागि दिएँ, उसले आफ्नो सनसिल्क कम्पनीको पुरै विज्ञापन गर्यो, यहाँनिर उसको प्रडक्ट बाहेक अरू प्रडक्ट राखेर बेच्न पाइँदैन, र यो एरिया उसले युज गरे बापत मलाई उसले हरेक वर्ष 35,000 दिन्छु भन्यो, तर उसले मलाई अहिले 25,000 दियो भने त्यो 25 मात्र राख्न पाइँदैन, मेरो इन्कम 35 नै हो। यसले के भनेको छ, कमिसन भनेर 25,000 लिएको क्रेडिटमा दियो भने इन्कम, ल कमिसन भनेर 25,000 लिइसकेको छ, 25,000 चाहिँ संस्थाले लिइसक्यो। एडिसनलमा के भनेको छ, commission earn but not receive भनेको छ, अझै लिन बाँकी भनेको छ, आउटस्ट्यान्डिङ अथवा रिसिभेबल अथवा एक्योर्ड भनेको लिन बाँकी छ भनेको, ल लिन बाँकी रहेछ अझै 10,000 लिन बाँकी। एडिसनको दुई पटक हुन्छ, 25,000 चाहिँ लिइसक्यो, 10,000 बाँकी छ, संस्थाले 35,000को सेवा दियो, इन्कम नै 35,000 हो। कति पैसा आयो भन्दा नि सर्भिस कति दिएको छ अरूलाई। त्यसो भए 35,000 पाउनु पर्नेमा 25,000 त संस्थाले पाइसक्यो, 10,000 त लिन बाँकी छ, फ्युचरमा छिटै लिनुपर्छ, छिटो लिनुपर्छ भने करेन्ट एसेट्स। ल एक्योर्ड कमिसन, कमिसनबाट पैसा लिन बाँकी, तिर्न बाँकी होइन है, फेरि अरूलाई सेवा दिएको पैसा आउन बाँकी छ अरे अझै 10,000, ल यो पनि टु टाइम भयो। एकाउन्ट्स पेबल भनेर दिएको छ। एकाउन्ट्स पेबल भनेको उधारो किनेको, उधारो किन्यो भने एक वर्षभित्रमा दिन्छु है भनेर गरे हुन्छ, अथवा छिटो दिन्छु है भनेर। यदि फ्युचरमा गएर तिर्नुपर्छ भने that is liabilities. ल उधारो किनेर 55,000 दिनु छ। ब्याङ्क लोन भन्यो, 10% bank loan. त्यसो भए यो लङ टर्म लोन भनेको संस्थाले लङ पिरियड अफ टाइमको लागि कति ऋण लिएको छ, 2,50,000 लिएको छ। यही 2,50,000को 10% चाहिँ 25,000 हुन्थ्यो, 25मा 20,000 ब्याज तिरेको छ, 5,000 बाँकी छ है भनेको छ। र अर्को इक्विटी भनेको त ओनरको पैसा, ओनरले कति लगानी गर्यो त्यो हाम्रो इक्विटी। ल इक्विटी भनेर ओनरले लगानी गरेको छ, इक्विटी सेयर भनेर। बिजनेस रन गर्दा, बिजनेसलाई एक्सपान्ड गर्दाखेरि यहाँ इन्भेस्टरले संस्थालाई 3,32,000 तिरेको छ। ल रिटेन अर्निङ भनेको लास्ट इयरको अनडिस्ट्रिब्युटेड प्रफिट पनि रहेछ, त्यो पनि कसको भन्दा कम्पनीमा जति पनि नाफा बाँकी हुन्छ, बाँकी भएको नाफा सेभिङ भएको पैसा सबै कसको हुन्छ, ओनरको। यहाँ दिएको छ 40,000। अब एडिसनल इन्फर्मेसनमा एउटा प्रोभिजन फर ट्याक्स भनेको छ, ट्याक्स कहिले तिर्ने भन्दा नाफा आएपछि तिर्ने, त्यसो भए प्रफिट निकाल्नु पहिला। त्यसो भए यहाँनिर हाम्रो फ्याक्ट्रीभित्र सामान बनाउँदा 2,70,000 खर्च भयो, त्यही 2,70,000मा बनाएको सामानलाई 5,03,000मा बेच्यो भनेपछि अब यहाँनिर 2,33,000 चाहिँ यसको के भएछ, इन्कम भयो, त्यति पैसा बचत गर्यो। ल त्यो पनि नाफा एउटा। ल 25,000 खर्च सोरुमबाट भएको छ। अब अफिसभित्रबाट कति खर्च गर्यो त संस्थाले होइन, म्यानेजरलाई तलब दिँदा, म्यानेजरको बसेको घरको भाडा तिर्दा। अब यहाँनिर हामी क्यालकुलेट गर्छौँ, 50 र 15 यो 50 90, 1,05,000, 1,05,000 भनेको यो भनेको 1,95,000 चाहिँ हाम्रो अफिसमा खर्च भएको छ, सोरुमबाट 25 भएको छ। यी दुईवटा खर्च जोड्दाखेरि 2 लाख, ल 2 लाख यहाँनिर हामीले क्यालकुलेट गरौँ। डेप्रिसिएसन छ हाम्रो 50, त्यहाँनिर यहाँ मिस्टेक भएको छ कि हेरौँ त। ल डेप्रिसिएसन प्लान चाहिँ हाम्रो 50, अनि अर्को छ हाम्रो सनराइज एक्सपेन्सेस 15,000, रेन्ट छ हाम्रो 40,000, स्यालेरी छ हाम्रो 90,000, अनि एडभर्टिजमेन्ट छ 25, यो गर्दा 2,20,000। ल 2,20,000 अफिस र सोरुमको खर्च यही पैसाले तिर्नु पर्यो। यहाँनिर बच्यो 13,000 बच्यो। अनि 13,000मा यहाँ कमिसन आयो 30,000। एक वर्षमा हामीले यसरी 35,000को सर्भिस दियो, हाम्रो इन्कम 35 हो। र एक वर्षसम्म कसैको पैसा युज गरे बापत 25,000 ब्याज तिर्नुपर्छ। ल त्यसो भए यो आयो 48। त्यसो भए यहाँनिर 13,000 इन्कम भयो, 13,000मा 35,000 कमिसन आउँछ एक वर्षमा इन्कम भयो, 25,000 ब्याज तिर्नुपर्छ भन्दा 23,000। ल यसले 23,000 ट्याक्स तिर्नभन्दा अगाडि नाफा कमायो, यसलाई भन्छ नेट प्रफिट बिफोर ट्याक्स। यहाँबाट के गर्नु पर्यो, गभर्मेन्टलाई ट्याक्स छुटाउनु पर्यो। ट्याक्स त आफूले कमाएको नाफाको केही सर्टन पर्सेन्ट तिर्ने हो, यसलाई इन्कम ट्याक्स भन्छ। इन्कम ट्याक्स भन्दा क्वेसनले 25% भन्यो, आफूले कमाएको 23,000को 25% राज्यलाई ट्याक्स तिर्ने एकपटक भयो, एडिसनको दुई पटक हुन्छ। ट्याक्स त समयमा तिर्नुपर्छ, यदि कहीँ कतै ट्याक्स तिर्नु छ भने समयमा तिर्नुपर्छ र एडिसनल भएको आइटम दुई पटक हुन्छ। ल 23,000को 25% राज्यलाई ट्याक्स तिर्ने हो भने त्यहाँनिर 5,750 रुपियाँ चाहिँ ट्याक्स लान्छ। त्यसो भए यहाँनिर ट्याक्स तिर्न बाँकी 5750। त्यसो भए 23,000मा माइनस 5750 ट्याक्स तिर्ने हो भने यहाँ बच्यो 17,250 रुपियाँ बच्यो। जुन नाफा बाँकी छ, जुन नाफा आएको छ कम्पनीको, यो कम्पनीको नाफा कम्पनीले बाँडेन भने कसैले पनि घर लगेर जान पाउँदैन होइन, त्यो संस्थामा हुन्छ होइन, संस्थाले अब डिसाइड गर्छ यो। त्यसो यो जुन नाफा छ 17,250, यो कसको भन्दा ओनरको। त्यो यहाँ लेख्नु पर्यो नेट प्रफिट आफ्टर ट्याक्स। कम्पनीले राज्यलाई ट्याक्स तिरेपछि जुन नाफा बाँकी हुन्छ त्यो नाफा पनि कसको हो, ओनरको हो। यहाँ कति छ भन्दा 17,250। अब हाम्रो ब्यालेन्स सिट इक्वल आउनुपर्छ। ल यहाँनिर दिएको छ हाम्रो यो 4,50,000, यो आयो 2,55,000ले, यो दुईटा जोड्दा आयो हाम्रो 7,05,000। अब तल पनि 7,05,000 लेख्दा हुन्छ, किनभने जसले त्यो बराबर यो 65,750, र यहाँ आयो हाम्रो 3,32,000 प्लस 40,000 प्लस 17,250 गर्दा यो आयो 89,250 आयो। अब हाम्रो बोथ साइड इक्वल आउनु पर्यो, प्लस 2,50,000 लोन लिएको र प्लस 65,750 गर्दाखेरि यो पनि आयो 7,05,000। यसरी हाम्रो बोथ साइड नै इक्वल आउनुपर्ने हुन्छ। एसेट्स र लाइबिलिटी जहिले पनि बराबर आउनुपर्छ। यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँनिर सबै डिटेलमा सबै देखाउनु पर्ने हुन्छ। यो लेस किन गर्यो भन्दा अफिस र सोरुमको खर्च, अफिस र सोरुमबाट हुने खर्चलाई अपरेटिङ एक्सपेन्स भन्छ। मैले यहाँ ए र बी पनि लेखिदिएको छु। ए र बी यसको खर्च टोटल गर्नुहोस्, त्यो उसबाट खर्च हो त्यो माइनस गर्नुहोस्, अनि कति कमिसन अथवा कति इन्कम छ जोड्नुहोस्, कति ब्याज बुझायो त्यो गर्नुहोस् होइन। त्यो क्यालकुलेट गरेपछि यहाँ नेट प्रफिट बिफोर ट्याक्स आउँछ, त्यहाँबाट कति राज्यलाई ट्याक्स दिने अनि बचेको नाफा चाहिँ ओनरको। यसरी गऱ्यो भने चाहिँ के हुन्छ, फुल मार्क्स आउँछ है। यो डाइरेक्ट मेथड अथवा इन्डाइरेक्ट मेथड जुनै मेथडबाट पनि इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज चाहिँ सेम हुन्छ। यसमा फरक भनेको के हो भन्दा अपरेटिङ मात्र। तपाईँले इक्जाममा अपरेटिङ फर्स्टमा नगरेर त्यो सेकेन्ड र फर्स्टमा चाहिँ इन्भेस्टिङ, सेकेन्डमा फाइनेन्सिङ, लास्टमा तपाईँले अपरेटिङ गर्न पनि पाउनुहुन्छ है। त्यसमा कन्फ्युज नहुनु होला। त्यसो भए यहाँनिर गऱ्यो हामीले क्यास फ्लो फ्रम, ल क्यास फ्लो भनौँ, cash flow statement ल अन्डर अथवा हाम्रो ल अन्डर अथवा युजिङ इन्डाइरेक्ट मेथड, ल इन्डाइरेक्ट मेथड। तपाईँले झुक्किनुहुन्छ भने पहिल्यै अपरेटिङ नगरेर इन्भेस्टिङ गर्न नि पाउनुहुन्छ। यसमा चाहिँ कन्फ्युजन नहुनु है, गरेको चाहिँ हुनु पऱ्यो। अकाउन्टमा गरेको कि मार्क्स आइहाल्यो। ल हाम्रो पर्टिकुलर्स यी हेडिङहरू क्लियर गर्नु भएको छैन भने तपाईँलाई मार्क्स जान्छ। यो हाम्रो 21मा आएको छ, ग्रुप सीबाट आएको 8 मार्क्सको क्वेसन हो है त। यहाँ डिटेल्स अनि हाम्रो छ टोटल रुपिज। ल मैले अपरेटिङबाटै गरेँ, इक्जाममा तपाईँले अपरेटिङ नै गर्नुपर्छ भन्ने छैन। ल क्यास फ्लो इक्जाममा जहाँबाट आउँछ त्यहीँबाट गर्ने, बिचबाट आउँछ भने बिचबाट गर्ने, लास्टबाट आउँछ भने लास्टबाट, होइन स्टार्टिङदेखि नै आउँछ भने स्टार्टिङबाट गर्ने, कहाँसम्म गर्न सकिन्छ जानेको बुझेको चाहिँ गरेर आयो भने मार्क्स आउँछ। ल cash flow from operating activities. यहाँनिर हामीले डाइरेक्ट मेथडमा पढ्दा cash collection from debtors, cash pay to creditors, cash pay to employees भन्थ्यो। ती कुनै पनि हेडिङ लेख्न पर्दैन। यहाँ तपाईँलाई सुरुमा एउटा नेट इन्कम अथवा नेट प्रफिट भनेर दिन्छ, इन्कम स्टेटमेन्टको लास्टमा दिएको हुन्छ। यहाँनिर पछाडि दिएको छ तपाईँलाई नेट इन्कम भनेर 1 लाख, यो डाइरेक्ट राख्नु। अनि यसमा नन अपरेटिङ भनेको रेगुलर नहुने, स्यालेरी रेन्टहरू हुँदैन यसमा, नन अपरेटिङ भनेको छ। नन अपरेटिङ भनेको रेगुलर नहुने, ल नन अपरेटिङ एक्सपेन्सेस अथवा नन क्यास, पैसा नजाने खर्चको रूपमा ट्रिट गर्न पाइने, जस्तो depreciation, written off goodwill, written off patent, written off trademark। ल भनेपछि यसको ट्याक्क उल्टो, माथि एक्सपेन्सेस राख्यो भने तल इन्कम, नन अपरेटिङ इन्कम अथवा गेनहरू, non operating income or gain आयो भने यहाँ राख्ने। ल यहाँनिर के के छ त, अब मैले अगाडि पनि कन्सेप्ट राखिदिएको छ, त्यो कन्सेप्ट हेरेर नै आउन सक्नुहुन्छ। यहाँनिर एउटा नन अपरेटिङमा डेप्रिसिएसन भनेको छ। डेप्रिसिएसन भनेको के अरे नन क्यास एक्सपेन्सेस हो र दिएको छ डेप्रिसिएसन छ तपाईँको 15,000। अर्को दिएको छ गुडविल रिटर्न अफ भनेर दिएको छ, गुडविल रिटर्न अफ। डेप्रिसिएसन भनेको है इन्टान्जिबलको, टान्जिबलको डेप्रिसिएसनलाई तपाईँको डेप्रिसिएसन भन्छ भने इन्टान्जिबललाई रिटर्न अफ भन्छ। अब यहाँनिर यसले के गरेको छ पछाडि भन्दाखेरि इन्कम स्टेटमेन्टमा premium on redemption of debenture, ऋण फिर्ता गर्दा, जस्तो एउटा मान्छेबाट मैले 5,000 ऋण लिएँ, तिर्दा 100 रुपियाँ बढी तिरेँ, फिर्ता गर्दा भनेको है 5,000 लिएर फिर्ता गर्ने समयमा, रिफन्ड गर्ने समयमा 100 रुपियाँ बढी तिरेँ भने त मेरो त 5100 गयो, 5100 गयो, 100 त मैले बढी तिरेँ, त्यसलाई चाहिँ redemption of debenture with premium भन्छ। ऋण फिर्ता गर्दा 5,000 1,000 बढी तिर्यो, 100 बढी तिर्यो भन्न खोजेको। यहाँनिर तपाईँलाई दिएको छ तपाईँले ऋण फिर्ता गर्दा, यो संस्थाले ऋण फिर्ता गर्दा premium on redemption of debenture, कम्पनीले ऋण फिर्ता गर्दाखेरि 1000 रुपियाँ बढी तिर्यो, घाटा भयो, लसहरू डेबिटमा हुन्छ जुन रेगुलर हुँदैन भन्नु खोजेको। यो चाहिँ भयो तपाईँको 21,000।
अब यसमा चाहिँ डेप्रिसिएसनको उल्टो एप्रिसिएसन, प्रिमियमको उल्टो डिस्काउन्टहरू हुन्छ। ल यहाँनिर तपाईँलाई gain on sales of plant भनेको छ। ल गेन अथवा लसको कुरा हुन्छ, गेन तल हुन्छ नि लस माथि, Gain on sales of plant, यहाँनिर चाहिँ गेन र लसको मात्र कुरा भयो है। तल चाहिँ कतिमा बेच्यो पछि चाहिन्छ। यसले 5,000 नाफा राखेर बेच्यो, एउटा छ त्यसलाई मैले डाइरेक्ट राखेँ। ल अब तल यसको कुरा सकियो। अब तल छुट्टै जस्तो डेप्टर छ, अकाउन्ट रिसिभेबल छ, बिल रिसिभेबल छ, इन्भेन्ट्री छ, आउटस्ट्यान्डिङ छ, ती सबै रेकर्ड हुन्छ। अब हामी यता एसेट्स र लाइबिलिटिज हेर्छौँ, creditors, accounts payable, bills payable छ कि। यता लाइबिलिटिजमा क्रेडिटर्स छ जुन बढ्या छ, यसको आइटम सक्यो है, फेरि झुक्किएला त्यहाँ। ल लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, इन्क्रिज इन क्रेडिटर्स, यसको यहाँ रेकर्ड भइसक्यो नि, इन्क्रिज इन क्रेडिटर्स, लाइबिलिटिज बढ्यो भने पैसा पनि बढ्छ। यहाँनिर पहिला 30 थियो, उसले बढ्यो 50, 20,000 बढ्यो, लाइबिलिटिज बढ्यो, क्यास पनि बढ्यो। अनि यता तपाईँको स्टक छ, सरी स्टक छ, स्टक भनेको इन्भेन्ट्री, एसेट्स बढ्यो, इन्भेन्ट्री, ल इन्क्रिज इन स्टक, एसेट्स बढ्यो भने क्यास घट्छ, 30,000 माइनसमा छ होइन त, माइनसको भेल्यु आयो, अरू आइटम छैन, डेप्टर्स पनि छैन। त्यसै अपरेटिङ सकियो। यहाँनिर 1, यो अपरेटिङबाट पैसा आयो गयो। ल टोटल लेख्ने, त्यही हेडिङ सार्ने माथिको total cash flow from operating activity, यसमा एबिसी केही पनि गरेको छैन। ल अपरेटिङ एक्टिभिटिज भनेर दिएको छ तपाईँलाई। यो यहाँ अगाडि लेस लेखाएको छ, माइनस गर्ने हो, 15 भनेको 1,06,000 चाहिँ अपरेटिङको एन्सर आयो। अपरेटिङ सकियो, यसलाई क्लोज गर्दा नि भयो। अब सेकेन्डमा चाहिँ इन्भेस्टिङ। अब तपाईँले अपरेटिङ नै पहिला गर्नुपर्छ भन्ने छैन, मैले बारम्बार भन्दै आएको छु। Cash flow from investing activities, अब इन्भेस्टिङमा मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल के छ सबै पर्छ। लगानी गर्ने, फर्निचर किन्न सक्छ, मसिन किन्न सक्छ। तपाईँलाई यहाँनिर एडिसनलमा भनेको छ, एउटा एडिसनलको सेकेन्डमा पर्चेज अफ प्लान भनेको छ, प्लान किन्यो भन्छ, प्लान किन्यो भने त पैसा जान्छ। ल पर्चेज अफ प्लान भनेर यसले के गर्यो, 55,000को प्लान किन्यो भने पैसा जान्छ। यहाँ हेर्नु त राम्रोसँग ध्यान दिनु त के भनेको छ। ल gain on sales of plant, plant बेच्दा फाइदा भयो 5,000 भनेको छ। अब फाइदा भएपछि त अवश्य त्यहाँ त सेल्स छ भन्नु खोज्यो नि त, 5,000 नाफा राखेर बेच्यो। हामीलाई यहाँनिर चाहिँ कति बेच्यो कति किन्यो चाहिएको हुन्छ। अब भन्छ प्लान त अवश्य बेचेको छ। यहाँ इन्कम स्टेटमेन्टको यता पछाडि साइडमा हेर्नु हो भने gain on sales of plant भनेर 5,000 दिएको छ, बिचमा बुक भेल्यु भनेको छ। बुक भेल्यु भनेको कस्तो भने यसको भेल्यु अहिले 30,000को छ, यसलाई अहिले 30,000 पर्छ, मैले कस्टमरलाई 5,000 नाफा राखेर बेच्यो, यसको भेल्यु आज 30,000 छ, कस्टमरलाई मैले बेच्दा 5,000 नाफा राख्यो भने त मैले त बेचेछ नि त, त्यसो भए बेच्यो भने पैसा आयो। ल सेल्स अफ प्लान, यहाँ गेन र लस होइन, कतिमा बेच्यो, बेच्ने बेलामा भेल्यु 30,000 थियो, नाफा राखेपछि एक्स्ट्रा पैसा आयो 5, तेह्र प्लस घाटा भएको माइनस हुन्थ्यो, बेच्यो, बेचेपछि पैसा आयो। यहाँनिर तपाईँलाई बिल्डिङ फर्निचर भए पनि रेकर्ड हुन्छ है। अब यता एसेट साइडमा त्यहाँ अरू छ कि होइन, फर्निचर छ कि। ल यहाँनिर एसेट्समा एउटा तपाईँलाई दिएको छ इन्भेस्टमेन्ट छ। ल इन्भेस्टमेन्ट यसरी दियो, घट्यो भने सेल्स लेख्ने, बढ्यो भने पर्चेज लेख्ने। ल त्यसो भए घट्या छ, मैले सेल्स लेखिदिएँ, आफ्नो इन्भेस्टमेन्ट बेच्यो भनेको ल सेल्स अफ इन्भेस्टमेन्ट, आफ्नो लगानी गरेको एसेट्सलाई लगेर 20,000मा बेच्यो, बेच्यो भनेपछि पैसा आयो। ल यति। ल टोटल यो कसरी थाहा भयो भन्दा कम्पनीले प्लान बेच्दा गेन राखेको थियो भनेपछि अवश्य बेच्यो, बेचेको त छ, बेच्दा कति पैसा आयो चाहियो त्यो र यहाँनिर इन्भेस्टिङमा कति बेच्यो कति किन्यो त्यो चाहिन्छ कि नाफा घाटा हेर्न मिल्दैन, कति बेच्यो कति चाहिँ किन्यो त। ल total cash flow from financing इन्भेस्टिङको sum गरिरहेको छ हामीले, इन्भेस्टिङ एक्टिभिटिज हेर्दा यहाँ जिरो भयो, किनभने प्लसको भेल्यु पनि 55मा छ, माइनसको भेल्यु पनि 55 छ, त्यसलाई बराबर गर्दाखेरि त्यहाँ क्यालकुलेट गर्दा जिरो भयो। अब हामी गर्छौँ फाइनेन्सिङ। फाइनेन्सिङ गर्दा लाइन तान्न पाइन्न, अथवा अर्को पेजमा अन्त फेरि लाइन तान्न पायो, त्यहाँनिर हामीले पर्टिकुलर यस्तो केही पनि लेख्नु मिल्ने, 3मा हाम्रो लास्ट हुन्छ cash flow from financing activities. ल cash flow from financing activities. ल फाइनेन्सिङमा सेयरहरू इस्युज गर्छ, लोनहरू लिन सक्छ, लोन तिर्न सक्छ। लाइबिलिटी साइडमा सेयर क्यापिटल छ 1,80,000 थियो, अहिले बढेर 2,50,000 भएको छ, बढ्यो, बढ्यो भने इस्युज लेख्ने, issue of share capital, share issues गर्यो भन्नुको मतलब कम्पनीले इन्भेस्टरबाट पैसा लियो, दुईटाको डिफ्रेन्स गर्दा 70,000।
एडिसनको इन्फर्मेसनको हेर्नु त त्यहाँ फर्स्टमा कम्पनीले जसले इन्भेस्ट गर्यो ती इन्भेस्टरलाई कम्पनीले त नाफा दिनु पऱ्यो इयरको इन्डमा त। ल डिभिडेन्ड पेड भनेर 55,000 ओनरलाई नाफा बाँड्यो, नाफा बाँडेपछि पैसा गयो। र अर्को छ तपाईँलाई यहाँनिर लाइबिलिटी साइडमा डिभेन्चर छ। पहिला डिभेन्चर 1 लाख थियो, अहिले घटेर 80,000 भएको छ है। पहिला ऋण 1 लाखको ऋण थियो, अहिले घटेर 80 भयो। ऋण किन घट्यो भन्दा तिर्यो। अनि पछाडि के भनेको छ, कम्पनीले 1000 रुपियाँ प्रिमियम सहित तिर्यो भनेको छ। हेर्नु त, 20,000 ऋण तिर्यो, 1000 प्रिमियम सहित तिर्यो भनेपछि त 21,000 गयो। 20,000 ऋण तिर्यो, 1000 एक्स्ट्रा थपेर दिइरहेछ अरे। जसले ऋण दिएको थियो संस्थालाई, त्यो ऋण दिने मान्छेलाई संस्थाले प्रिमियम सहित भनेको एक्चुअल भेल्यु लिएको पैसाभन्दा बढी तिर्यो भनेको। ल redemption of debenture with premium, with premium भनेको अर्को टाइम पनि खुसी हुँदै हामीलाई ऋण दियोस्, हाम्रो कम्पनीमा बिजनेस अपर्च्युनिटी आउँदा भनेर दिएको। 20,000 ऋण फिर्ता गर्यो, खुसी भएको कारणले होला त्यसको पैसा युज गर्दा कम्पनीलाई धेरै बेनिफिसियल भयो होला, त्यही भएर चाहिँ 1000 रुपियाँ प्रिमियम तिर्यो, त्यो संस्थाबाट 21,000 गयो। यसमा यति छ, यहाँनिर गर्छौँ total cash flow from financing activities, financing activities भनेर यहाँनिर क्यालकुलेट गर्दाखेरि यो भयो तपाईँको 76 माथि भयो 70 गर्दा -6,000 आयो। ल डिभिडेन्ड पेड छ हाम्रो तपाईँको पछाडि छ डिभिडेन्ड पेड भनेर 55,000, अनि यो बेच्यो 35, यो यहाँ हुँदैन। अनि रिडेम्सन यहाँ 2,000 रहेछ है, यहाँ मिस्टेक भएछ, 2,000 प्रिमियम सहित तिरेको रहेछ 22 भनेपछि यहाँनिर तपाईँको -7,000 आयो। अब गर्छौँ हामी फोरमा नेट चेन्ज इन क्यास, ऋण फिर्ता गर्दा 2,000 एक्स्ट्रा यही पनि थियो नि, premium on redemption of debenture, ओहो यहाँनिर मिस्टेक रहेछ त 2,000। ल यो चाहिँ टोटल चाहिँ मिलेछ फेरि। ल नेट चेन्ज इन क्यासमा अपरेटिङ वानबाट प्लसमा भेल्यु छ, टूबाट जिरो केही पनि छैन त्यहाँनिर। ल थर्डबाट हाम्रो माइनस आएको छ, ल थर्ड पनि हाम्रो ल माइनसमा, थर्ड भनेको 3, त्यहाँ 1,06,000, 1,06,000बाट फेरि 7,000 गयो भनेपछि 99 भयो। यसपालि 99,000 पैसा आयो। अब एसेट साइडको क्यासमा गएर हेर्नु त, एसेट्सको क्यासमा गएर फर्स्ट इयरको भेल्यु छ त्यहाँ 75,000, क्यास हेर्नु है फेरि अर्को हेर्नु होला। अनि यता छ 174। यसले भन्न खोजेको के भन्दा अघिल्लो साल संस्थामा 75,000 थियो, त्यो पैसा बढेर 174 भन्छ। किन भन्दा प्रिभियस इयरको 75,000 थियो, यसपालि फेरि 99,000 आयो। पहिला हामीसँग ओपनिङ भनेको प्रिभियस टाइममा पनि केही सर्टन अमाउन्ट पैसा थियो भनेको, पहिला हामीसँग पैसा रहेछ 75,000, फेरि यसपालि बिजनेसबाट 99,000 आयो। त्यसो भए अब टोटल पैसा हामीसँग 1,74,000 भयो। यसलाई भन्छ क्लोजिङ। क्लोजिङ भनेको यो इयरको इनमा आउँदा संस्थासँग कति पैसा छ त, यो वर्षको पैसा कति थियो, कति आयो र प्रिभियस टाइमको कति छ। यसरी गर्ने हो भने चाहिँ धेरै कुरा बुझ्न सकिन्छ। कस्ट सिट हाम्रो हिसाब 2081 को के अरे क्वेसन नम्बर चाहिँ 22 लास्ट क्वेसन छ, 8 मार्क्समा आएको। र यो चाहिँ तपाईँलाई कस्ट सिट र टेन्डरबाट 50-50 चान्स आउँछ र हाम्रो हिसाबमा चाहिँ यसबाट कस्ट सिटबाट मात्र आएको छ। र तपाईँले कस्ट सिट गर्नुभन्दा अगाडि चाहिँ एउटा के याद गर्नुपर्छ भन्दा कस्ट सिट किन बनाउने भन्दाखेरि कुनै पनि म्यानुफ्याक्चर कम्पनीले आफूले बनाइरहेको प्रडक्ट चाहिँ कतिमा बनिरहेछ होइन। एउटा प्रडक्ट बनाउँदाखेरि 40 रुपियाँमा बन्छ कि 50 रुपियाँमा बन्छ कि 80 रुपियाँमा बन्छ कि 100मा बन्छ भन्ने थाहा पाउनु पऱ्यो, किनभने त्यो रेट राख्नुपर्ने हुन्छ नि त पछि। ल त्यसको लागि चाहिँ बनाउने र अर्को चाहिँ त्यो सामान बनाउनलाई के के खर्च लाग्छ त हो त्यो थाहा पाउनको लागि चाहिँ कस्ट सिट बनाउने गरिन्छ। र एउटा म्यानुफ्याक्चर कम्पनीले गुड्स प्रडक्सन गर्दा सबैभन्दा पहिला त्यहाँ उसलाई चाहिने भनेको मटेरियल, पहिला कति र मटेरियल युज गर्ने उसले प्रडक्सन गर्नको लागि होइन। र त्यो प्रडक्सन गर्नको लागि होइन लेबर चाहियो, लेबरलाई पैसा दिनु पर्यो, अर्को खर्च हुन्छ हाम्रो लेबरको लागि। र अब तपाईँसँग प्रडक्सन गर्नलाई मटेरियल पनि छ, प्रडक्सन गर्नलाई लेबर पनि छ भने त्यसलाई प्रडक्सन गर्न फ्याक्ट्रीमा पठाउनु पर्यो, अब फ्याक्ट्रीको भाडा तिर्नु पर्यो होइन, ल फ्याक्ट्री खर्च हुन्छ अर्को। र कति सामान बनाउने, के बनाउने, कस्तो सामान बनाउने होइन, एउटा संस्थालाई होइन संस्थाको एउटा जुन भिजन हुन्छ त्यो भिजन पुरा गर्नलाई के के प्लानहरू बनाउनु पर्छ, कसरी होइन इम्प्लिमेन्ट गर्ने ती प्लानहरूलाई, त्यसलाई एउटा म्यानेजर चाहियो, म्यानेजरको लागि अफिसको व्यवस्था गरिदिनु पर्यो, ल अफिसबाट खर्च गर्नु पर्यो। र अर्को मार्केटिङ गर्नु पर्यो नि त, बनाएर मात्र भएन, मार्केटिङ चाहियो, मार्केटिङ भनेको सोरुमको लागि गर्नु पर्यो खर्च। यी 5 किसिमको खर्च हुन्छ। यी खर्चको टोटल रेकर्डलाई चाहिँ कस्ट सिट भन्छ है। त्यसो भए अब पहिला हामी राख्छौँ सबैभन्दा पहिला मटेरियल कति युज गर्ने, यसपालि प्रडक्सन गर्नको लागि कति र मटेरियल युज गर्ने। अब र मटेरियल सिधै किन्ने भन्दा पनि हामीसँग प्रिभियस टाइमको केही र मटेरियल बाँकी हुनसक्छ, हामीले स्टक म्यानेज गरेको हुनसक्छ। त्यही भएर स्टक अफ र मटेरियल यसलाई ओपनिङ भन्छ। यहाँनिर तपाईँलाई माथिको टेबलमा दिएको छ, स्टक दिएको छ र स्टकमा र मटेरियल भनेर 42,000 दिएको छ। त्यहाँनिर 2081 1 भन्यो, वैशाखको 1 गते भन्यो भने त्यो चाहिँ ओपनिङ भन्न खोज्छ। ल, र मटेरियलको 42,000 पहिलाकै रहेछ हामीसँग। ल, opening stock of raw material भनेर हामीसँग 42,000 छ। ल, पहिला प्रिभियस टाइमको छ भने प्रिभियस टाइमकै र मटेरियलबाट युज गर्ने। ल, opening stock of raw material योसँग previous टाइमको प्रडक्सन गर्नको लागि 42,000को र मटेरियल रहेछ। र अर्को, अब यो पुरानो मात्र त नपुग्ला, नयाँ किन्नु पर्यो कि पर्चेज अफ र मटेरियल भन्छ या त डाइरेक्ट मटेरियल भन्छ। यो क्वेसनमा डाइरेक्ट मटेरियल पर्चेज भनेर गरेको छ, कस्टको रेकर्ड गरिरहेको, कस्ट जोड्दै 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 जाने हो। यहाँनिर फेरि पर्चेज अफ र मटेरियल अथवा डाइरेक्ट मटेरियल पर्चेज भनेको छ। ल, पर्चेज अफ डाइरेक्ट र र एउटै नझुकिनु, ल डाइरेक्ट मटेरियल फेरि बनाउनको लागि नयाँ र मटेरियल किन्यो, खर्च बढ्यो। ल, नयाँ मटेरियल किनेर लिएको छ 1,30,000। अनि यो र मटेरियल किन्दा लागेको खर्च यसमा हुन्छ। र मटेरियल किनेर ल्याउँदा भाडा खर्च होइन, भाडा लाग्छ। र मटेरियल किनेर ल्याउँदा भन्सार खर्च लाग्छ। त्यहाँ custom duty, carriage on purchase अथवा फ्रेट अन पर्चेज भन्ने यहाँ राख्नुपर्छ। ल, क्यारिज इनवर्ड छ, गाडीको भाडा 5,000 राख्यो अरे। अनि यो र मटेरियल इन्डियाबाट लिएको होला, बङ्गलादेशबाट लिएको होला, पाकिस्तानबाट लिएको होला, त्यहाँबाट यहाँसम्म ल्याउँदा त गाडी भाडा लाग्छ, आफै बगेर आउने चिज त होइन। ल, क्यारिज इनवर्ड भनेर किनेर गाडी भाडा किनेर ल्याउँदा गाडी भाडा लागेको छ यसलाई 5,000। अनि यहाँनिर तपाईँलाई यदि कस्टम ड्युटी दिएको छ नि यहाँ राख्नुपर्छ, कस्टम ड्युटी क्वेसनमा छैन। र अब यो किनेको मटेरियल सबै युज गर्ने कि पछिको लागि राख्ने भन्दा पछिको लागि पनि राख्नु पर्यो। सबै र मटेरियल ओइली नै युज गरेर सकाएर पछि होइन फेरि मगाउँदा आउन ढिला हुनसक्छ होइन, मगाएको सामान आउन ढिला भइन सक्छ, र मटेरियल नपाउन सक्छ। त्यही भएर केही र मटेरियल पछिको लागि राख्नुपर्छ। यदि मटेरियल पछिको लागि राख्ने, ओइले युज नगर्ने हो भने ओइले युज नगरेको र मटेरियलको खर्च ओइले नै देखाउन पाइन्न। त्यसो भए प्रडक्सन गर्दाखेरि जति र मटेरियल युज गर्यो, युज गरेको र मटेरियलको मात्र खर्च राख्ने, त्यो भएर यसलाई भन्छ cost of raw material use. यसपालि म्यानुफ्याक्चर कम्पनीले प्रडक्सन गर्दाखेरि कति र मटेरियल युज गरेको छ, युज गरेको र मटेरियल मात्र खर्च राख्ने। ल, 42,000 पहिलाको छ, फेरि 1,35,000को नयाँ किनेर लियो, फेरि त्यहाँनिर गाडीको भाडा 5,000, अनि अन्तिममा 20,000 बराबरको पछिको लागि राखेको छ, पछिको लागि राखेको र मटेरियल अहिले देखाउन पाइन्न। यसपालि प्रडक्सन गर्नको लागि 1,62,000को र मटेरियल युज गर्दैछ। अब यो र मटेरियल बनाउँदा लेबर पनि चाहियो, लेबरलाई पैसा दिनु पर्यो, डाइरेक्ट वेजेस भन्न सक्छ, डाइरेक्ट एक्सपेन्सेस भन्न सक्छ। यहाँनिर तपाईँलाई डाइरेक्ट लेबर भनेको छ अथवा डाइरेक्ट वेजेस भन्न सक्छ। ल, डाइरेक्ट लेबर र अरू डाइरेक्ट एक्सपेन्सेस पनि यहीँ राख्नुपर्छ, एउटा मात्र छ त्यही भएर डाइरेक्ट राखेँ मैले। र यो बनाउने लेबरलाई 50,000 तिर्यो, फेरि अर्को हाम्रो लेबरको खर्च पनि भयो। मटेरियल 1,62,000को युज गर्यो, प्लस लेबरलाई फेरि 50 तिरेर खर्च बढेर 2,12,000मा खर्च बढेर 2,12,000 पुगिसक्यो। त्यो 2,12,000 भनेको मटेरियल र लेबरको लागि गरेको खर्च। अनि यहाँनिर तपाईँलाई ल अब यो भयो हाम्रो prime cost. Sum of total direct cost is known as prime cost भन्छ। प्राइम कस्ट भनेको डाइरेक्ट कस्ट जुन प्रडक्सनसँग कनेक्सन छ। अब फ्याक्ट्रीभित्र बनाउन पर्यो, फ्याक्ट्रीभित्र कति खर्च लाग्छ त? एड फ्याक्ट्री ओभरहेड अथवा यसलाई वर्क ओभरहेड पनि भन्छ। ल फ्याक्ट्री ओभरहेड, मैले inside the bracket work overhead पनि भने। वर्क ओभरहेड भनेको फ्याक्ट्रीभित्रको खर्च। अब यहाँनिर इन्डाइरेक्ट भन्यो भने सबै फ्याक्ट्रीमा हुन्छ है त। यहाँनिर तपाईँलाई फ्याक्ट्रीसँग रिलेटेड दिएको एउटा मोटिभ पावर भनेको छ। ल यहाँनिर फ्याक्ट्रीमा मसिनहरू चलाउनु पर्यो, हाई क्वालिटीको मसिनहरू चलाउँदा त्यहाँ मसिनको चार्जहरू लाग्छ ल, अथवा हाई भोल्टेजको मसिन चलाउँदा त्यहाँ इलेक्ट्रिसिटी चार्जहरू आउन सक्छ। ल 15,000। अनि तपाईँलाई इन्डाइरेक्ट मटेरियल भनेर दिएको छ 4,000। इन्डाइरेक्ट खर्च जोड्दै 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 है कति खर्च भएको छ त्यो खर्च जोड्दै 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 गएर एउटा सामानको खर्च निकाल्ने हो है, 4,000। अनि तपाईँले यहाँ सेल्स अफ स्क्रैप भन्यो, यहाँनिर सबै खर्च गरेको हो नि त। तपाईँले जस्तो 10 रुपियाँ मटेरियल किन्नुभयो, मैले एम मात्र डिनोट गरेँ, लेबरलाई के अरे 5 रुपियाँ तिर्नुभयो, 15 खर्च भयो।
अनि फ्याक्ट्रीभित्र तपाईँको 10 खर्च छ, फ्याक्ट्रीभित्र बनाउँदा भाडासाडा तिर्दा 10, त्यहाँ पुरानो मसिन दियो, तपाईँलाई पुरानो मसिन बेचिदिनु भयो कबडीलाई, बेचेपछि पैसा आयो, पैसा आएपछि त तपाईँको खर्च घट्यो नि त। 10 रुपियाँ अघि फ्याक्ट्रीभित्र खर्च गर्नुभयो, 3 रुपियाँ मसिन बेचेर जम्मा खर्च 3 छ, त्यही सेल्स अफ स्क्रैप भन्यो भने पैसा आयो, खर्च घट्यो, त्यही भएर यहाँ लेस गर्ने। तपाईँलाई सेल्स अफ स्क्रैप भन्यो भने पुरानो मसिनहरू बेचेर आएको पैसा, यहाँ त खर्चको रेकर्ड गरिरहेको हो, बेचेपछि पैसा आयो उल्टो भयो, अघि खर्चको रेकर्ड गरिरहेको थियो, यहाँ उल्टो बेचेर आइरहेछ। यहाँ सेल्स अफ स्क्रैप भनेर तपाईँलाई 2000 दिएको छ, यो पैसा आएको भएर यहाँनिर हामीले माइनस गरेको, किनभने माथि खर्चको रेकर्ड गरिरहेको हो नि त, खर्च जोड्दै जोड्दै गएको थियो होइन। जस्तो यहाँनिर फ्याक्ट्रीमा 10 खर्च भयो, 10 रुपियाँ, मसिन बेचेर 3 रुपियाँ, नेट खर्च त 7 रुपियाँ भयो नि त। तपाईँले यति मात्र रेकर्ड गर्नुभयो भने यसलाई फ्याक्ट्री इन्कर्ड भन्छ। एक स्टेप जम्प गरेर गर्ने हो भने तपाईँलाई opening stock of work in progress भनेर यहीँ राख्न मिल्छ। ल opening stock of work in progress, work in progress भनेको सामान बनिरहेछ, त्यो कहाँ बनिरहेछ भन्दा फ्याक्ट्रीमा। 17,000 प्रिभियस इयरमा नबनेको सामान अहिले बनेर कम्प्लिट भयो, कम्प्लिट भयो बेच्न पठाउने, बेच्न भए होइन, बेच्न योग्य छ भने कस्ट पनि जोड्नु पर्यो। अनि बनाउन पठाएकोमा सबै सामान त बने हुँदैन, केही सामान त बन्न बाँकी नै हुन्छ होइन, काम चाहिँ सुरु भइसकेको छ, कम्प्लिटली बनेको छैन। कम्प्लिटली नबनेको सामानको कस्ट अहिले राख्न मिल्दैन र नबेचेको सामानको कस्ट अहिले जोड्न मिल्दैन। ल 12,000। त्यसो भए फ्याक्ट्रीभित्रको खर्च, फ्याक्ट्री ओभरहेड भनेको चाहिँ फ्याक्ट्रीभित्र कति खर्च भयो, 15 4 19, 19 2 यो 17 प्लस ओपनिङ छ 17, अन्तिममा रेडी नभएको 12,000, रेडी नभएको सामानको कस्ट अहिले देखाउनु पाइन्न, फेरि यहाँ 22,000 थपियो, यो चाहिँ फ्याक्ट्रीको। त्यसो भए अब फ्याक्ट्रीमा फेरि 22,000 थप्यो, अघि मटेरियल र ऊ चाहिँ 2,12,000 भइसक्यो। खर्च जोड्दै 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 जाने हो। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा भनेको, फ्याक्ट्रीसम्म आइपुग्दा मटेरियलको लागि 1,62,000 पैसा तिर्नु पर्यो, लेबरलाई 50 तिर्नु पर्यो, फ्याक्ट्रीमा 22, फेरि यहाँनिर 22,000 थप्यो भने 2,34,000 खर्च पुगिसक्यो। अब हाम्रो अर्को खर्च छ, अब म्यानेजरको लागि प्लान बनाउँदाखेरि म्यानेजरको लागि तलब दिनु पर्यो होइन, म्यानेजर बसेको घरको भाडा दिनु पर्यो, त्यहाँनिर इन्सुरेन्स गरिदिनु पर्ला, अरू खर्चहरू दिनु पर्ला। ल एक्सपेन्सेस यहाँनिर तपाईँको ल स्यालेरी, रेन्ट, इलेक्ट्रिसिटी मात्र भन्यो भने त्यो अफिसको हुन्छ है। यहाँनिर तपाईँलाई स्यालेरी भनेर दिएको छ, पहिला रेन्ट एक्सपेन्सेस भनेको छ, रेन्ट मात्र भन्यो, रेन्ट फ्याक्ट्री भन्यो भने मात्र राख्नु। ल रेन्ट एक्सपेन्सेस भनेर अफिसको भाडा तिर्दिनु पर्यो म्यानेजर बसेको घरको। ल रेन्ट भनेर यहाँनिर तिर्यो तपाईँको 30,000 अफिसको भाडा। स्यालेरी भनेको अफिसको म्यानेजरलाई अथवा अकाउन्टेन्टलाई अथवा अदर स्टाफहरूलाई स्यालेरी भनेर सपोज 40,000 तिर्यो। र अर्को छ ल अदर सेलिङ हुँदैन। ल यहाँनिर तपाईँको अफिसको खर्चमा एउटा रेन्ट रहेछ, एउटा स्यालेरी रहेछ, र यहाँनिर अफिसको यति मात्र खर्च रहेछ। अफिस एउटा खर्च यहाँ 70,000 फेरि बढ्यो, यसलाई कस्ट अफ प्रडक्सन भन्छ। सी पछि डीमा कस्ट अफ प्रडक्सन हो, योभन्दा पछि मात्र वर्किङ नोट लाग्छ, योभन्दा अगाडि वर्किङ नोट कहिले पनि लाग्दैन। ल कस्ट अफ प्रडक्सन भनेर फेरि 2,34,000 ऐ खर्च भएको थियो, फेरि प्लस यहाँ थप्यो 70,000 खर्च थपेर तपाईँको 3,04,000 खर्च भयो। ल हेर्नु त, अब यहाँनिर तपाईँलाई क्लोजिङ स्टकको युनिट छैन, ओपनिङ स्टकको युनिट छैन, ए कुनै पनि मैले अफिसको नि राखिसकेँ, अब सोरुमको मात्र बाँकी छ, यसलाई मैले इरेज गरेँ, अब सोरुमको खर्च बाँकी छ। तपाईँलाई क्लोजिङ स्टक छैन, ओपनिङ स्टक छैन, कुनै पनि युनिट मिसिङ छ भने तपाईँले एउटा फर्मुला लगाएर निकाल्न मिल्छ। सबैको लागि फर्मुला एउटैबाट निकाल्नु, फरक फरक गर्नु भने तपाईँलाई गाह्रो हुनसक्छ। ल क्लोजिङ स्टक अथवा क्लोजिङ युनिट्स एउटै हो। अब कति बिक्री नभएको सामान हो त, ल पहिलाको केही सामान होला त्यसलाई ओपनिङ भन्छ। ओपनिङ भनेको पहिला यति थियो है, ल मैले युनिट भने, ल ओपनिङ युनिट भनेको पहिलाको केही स्टक पहिलाको छ, फेरि प्रडक्सन गऱ्यो भने त बढ्छ, त्यहाँ प्लस प्रडक्सन युनिट। ल प्रडक्सनलाई मैले सर्टमा लेखेँ, प्रडक्सन फेरि गऱ्यो, बेच्यो भने त घट्छ नि, तर माइनस सेल्स युनिट भनेर त सबै युनिट राख्ने। यो क्वेसनमा तपाईँलाई कुनै पनि एउटा युनिट मिसिङ छ भने यही फर्मुलाहरू गर्न मिल्छ। तपाईँलाई क्लोजिङ चाहिए पनि यही फर्मुला, ओपनिङ युनिट चाहिए पनि यही फर्मुला, प्रडक्सन चाहिए पनि यही फर्मुला र सेल्स युनिट चाहिए पनि यही फर्मुला। माथि फिनिस गुडबाट हेर्ने वर्किङ नोट, त्यो र मटेरियल र वर्क इन प्रोग्रेसबाट वर्किङ नोटमा राख्न मिल्दैन। फिनिस गुडमा ओपनिङ भनेर 600 युनिट पहिलाको छ अरे, ल 600 युनिट पहिला, अनि तल आएर प्रडक्सन भनेर 2400 फेरि बनायो, 3000 भयो। 2400 अहिले बनाइरहेछ, 600 पहिलाको छ, 3000 भयो। 3000मा यसले 2000 बेच्यो भने 1000 स्टक बाँकी रहेछ, यसलाई क्लोजिङ भन्छ। ल ल अब ओपनिङको युनिट पनि भयो, क्लोजिङको युनिट भयो, त्यसलाई त रुपिजमा कन्भर्ट गर्नु पर्यो। त्यसो भए एउटा पिस बनाउँदा कति खर्च लाग्छ होला, कस्ट पर युनिट। यो क्लोजिङ रुपिजमा होइन युनिट, अब युनिटलाई रुपिजमा कन्भर्ट गर्नुपर्छ। त्यसो भए यसको फर्मुला के छ, cost of production divide by production unit. ल प्रडक्सन युनिट यसले के गर्यो भन्दा यसपालि 3,04,000 खर्च गर्यो बनाउँदाखेरि, 3,04,000 खर्च गर्यो, 3,04,000 खर्च गर्दा यसले 2400 पिस बनायो होइन त। 3,04,000 खर्च गर्यो, त्यो 3,04,000 खर्च गर्दाखेरि 3,04,000 खर्च गर्दा त्यहाँनिर 2400 पिस बनायो नि, एउटा पिस बनाउँदा यसको खर्च 126.66667 चाहिँ एउटा पिसको लाग्यो। त्यसो भए यसले मल्टिप्लाई गर्ने, यदि फिनिस गुड र फिनिस गुडको ओपनिङ र क्लोजिङ युनिटमा छ भने। ल फिनिस गुड ओपनिङ किन एड गरेको भन्दा यदि प्रिभियस टाइमको केही स्टक छ भने त्यो स्टक पनि बेच्नु पर्यो, बेच्ने भए कस्ट त जोड्नु पर्यो। ल ओपनिङ भनेर यहाँनिर तपाईँलाई दिएको छ 600 पिस र एउटा पिसको रेट छ 126.666, जति धेरै राख्नुहुन्छ एन्सरको नजिक पुग्नुहुन्छ भनेर, फेरि एन्सर मिलेन भन्नु होला भनेर। ल इन्टु 126.6666667 गर्दाखेरि ठ्याक्क आयो यसको 76,000 ओपनिङ, पहिलाको 76,000को सामान छ। ल अब क्लोजिङ केही स्टक त पछिको लागि राख्नु पर्यो, सबै बनेको सामान बेचेर सकाएर नयाँ कस्टमर किन्न आउँदा छैन भन्नु त भएन। ल फिनिस गुड तपाईँलाई त्यहाँनिर भर्खर निकालेको छ 1000 युनिट बाँकी, एउटा युनिटको कस्ट 126.66667 गर्दाखेरि ल 1000 इन्टु 126.6666667 गर्दाखेरि यहाँनिर आयो 1,26,000 6667। यो बिक्री नभएको सामानको कस्ट राख्न पाइन्न। त्यसो भए कति बनायो भन्दा नि कति बेचेको, हामीले त बेचेको सामानको कस्ट मात्र राख्ने हो अथवा कस्टमरले त बेचेको सामानको कस्ट मात्र दिन्छ। त्यसो भए हामीले प्रफिट निकाल्दा पनि बनाएको सामान यो प्रडक्सन गरेको, बिक्री चाहिँ यो गरेको, त्यो भएर 3,04,000 सामान बनायो, पहिलाको 76,000 छ, त्यहाँबाट नबेचेको सामानको कस्ट हटाउनु पऱ्यो 1,26,667 गर्दाखेरि जम्मा यसले बेच्न लगेछ 2,53,333। ल अझै सोरुमको खर्च एउटा बाँकी रह्यो। ल मैले यो डी पछि ई थियो, अब एड गर्ने सोरुममा मार्केटिङ गर्दा कति खर्च भयो त? ल यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्छ। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर सोरुममा मार्केटिङ गर्दाखेरि होला, एडभर्टिजमेन्ट होला, कस्टमरलाई डिस्काउन्ट दिने होला, सेल्सम्यानलाई होइन, सेल्सम्यानलाई चाहिँ तपाईँको कमिसन दिने होला, होम डेलिभरी गर्ने होला, यदि डेलिभरी भ्यान छ भने डेलिभरी भ्यानको डेप्रिसिएसन होला, त्यस्तै त्यस्तै सोरुमको खर्च। अब यहाँनिर तपाईँलाई एडभर्टिजमेन्ट भनेको छ। ल विज्ञापन गर्दाखेरि होइन, विज्ञापन गरेन भने त सामान बिक्री हुँदैन। ल एडभर्टाइजिङ भनेर दिएको छ। ल एडभर्टाइजिङ एक्सपेन्सेस भनेर तपाईँको 10,000 विज्ञापनको लागि संस्थाले खर्च गरेको छ। र अर्को तल दिएको छ सेलिङ भनेर, यहाँनिर के दिएको छ अदर सेलिङ भनेको छ। अदर सेलिङ 1 पर युनिट भनेको चाहिँ एउटा पिस बेच्दा 1 रुपियाँ खर्च लाग्छ भनेको छ। अब यो बुझौँ 1 रुपियाँ किन भन्न खोजेको भन्दा एउटा इक्जाम्पल दिन्छु, एउटा पब्लिकेसनको भनौँ ल, बुक पब्लिकेसनको, ल Asmita publication, advance Saraswati application, KEC, कुनै एउटा कम्पनी, त्यहाँनिर एउटा अकाउन्ट टिचरले बुक बनाउनु भयो, पब्लिकेसनले त बुक बनाउँछ, अनि सरलाई कति दिने भन्दाखेरि एउटा बुक बेचेको 10 रुपियाँ भन्यो भने दुईवटा बेचेको 2 इन्टु 10 तिर्नु पऱ्यो सरलाई, 100वटा बेच्यो भने 100 इन्टु 10 हो त्यो भनेको, अनि त्यो त खर्च हो नि त। त्यसो यसले के भनेको छ, एउटा युनिट बेचेको 1 रुपियाँ तिर्नुपर्छ र कति बुक बेचेको यहाँ चाहिँ सेल्स युनिट 2000 पिस बेचेको, त्यसरी 2000 पिस बेच्यो भने 2000 इन्टु एक पिसको 1 रुपियाँ दिने हो भने यहाँनिर तपाईँको 2000 तिर्नु पऱ्यो। फेरि यहाँ 12,000 खर्च थपियो, कुनै खर्च बाँकी छ कि एकचोटि हेरौँ हामी। सेल्स भयो, advertisement, motive, salary, rent, wages, लगभग यहाँनिर भएको दिएको सबै खर्चहरू इन्क्लुड भयो भने ल हाम्रो ई पछि F total cost. Total cost भनेको बेचेको सामानको टोटल कस्ट, जति सामान बेचेको। यहाँ त यो किन लेस भयो, किनेर लिएको र मेटेरियल पछिको लागि राख्यो, त्यसको कस्ट राख्न पाएन होइन। त्यो प्रडक्सन गर्न पठाएकोमा कतिपय सामान रेडी भएको छैन, रेडी नभएको सामानको कस्ट जोड्नु भएन, बनेर पनि बिक्री नगरेको पछिको लागि राखेको स्टकको त कस्ट जोड्नु परेन, मिलेन होइन। बिक्री नगरेको सामान, युज नगरेको र मेटेरियल, रेडी नभएको सामानको कस्ट त कसले तिर्छ त?
बिक्री नभएको सामान युज नगरेको र मेटेरियलले होइन अर्को टाइम बेच्ने हो, त्यसलाई अर्को टाइम बेच्ने होइन, अर्को टाइम बेच्दा नाफा नै अर्को टाइम आउँछ। ल यहाँनिर फेरि तपाईँको 2,53,000 होइन प्लस यहाँनिर 12,000 खर्च थप्यो, टोटल यसको खर्च भयो 2,65,333। अब नाफा राख्नु पर्यो, 8 प्रफिट, नाफा राखेपछि बल्ल आउँछ तपाईँको सेल्स। ल सेल्सको लागि क्वेसनले केही एक्स्ट्रा इन्फर्मेसन दिन्छ। योभन्दा अगाडिको पनि भिडियोमा हामीले डिटेलमा त्यो प्रफिट निकाल्ने कन्सेप्ट मजाले भनेको छ, त्यहाँनिर नि हेर्न सक्नुहुन्छ। त्यहाँ हेरेर होइन आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ, सहज बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँलाई दुईवटा अप्सन दिन्छ। क्वेसनले के भनेको छ भने प्रफिट 20% अन सेल्स भनेको छ, the percentage of profit on sales भन्यो। यसरी सेल्स भन्यो भने तपाईँले के हुन्छ भने सजिलो लागि चारवटा फर्मुला नसम्झिनलाई कि त टोटल कस्टलाई 100 मान्नुपर्छ कि त हामीले सेल्स, यी दुईटामा एउटालाई 100% मान्नै पर्छ। त्यो कसरी मान्ने भन्दा क्वेसनले भनेअनुसार यदि क्वेसनले percentage of profit on sales भन्यो भने त्यो सेल्सलाई 100 मान भनेको। यही क्वेसनमा percentage of profit on cost भन्यो भने यो कस्ट 100 हुन्छ। क्वेसनले सेल्स भन्यो भने यसलाई 100 लेख भनेको, कस्ट भन्यो भने यसलाई 100 लेख भनेको। क्वेसनले सेल्स भन्यो, त्यही भएर यसलाई हामीले 100 मान्यौँ। ल 100मा लगेर बेच्ने, यसको नाफा 20% भनेको छ, त्यसै सामान 80मा बनाउने होइन, 80मा बनाएर 20 रुपियाँ नाफा राखेर 100मा बेच्ने। अब प्रफिट निकाल्नु छ भने कि टोटल कस्टको भेल्यु हुनुपर्छ कि सेल्सको भेल्यु हुनुपर्छ? होइन त सेल्सको भेल्यु छैन हामीसँग। यदि सेल्सको भेल्यु छैन भने कि कस्टबाट निकाल्ने कि सेल्स, दुईटामा एउटा हुनैपर्छ। जेको भेल्यु छ त्यसबाट निकाल्ने। अहिले हामीसँग सेल्सको भेल्यु छैन, त्यही भएर हामी टोटल कस्टबाटै निकाल्छौँ। ल total cost into percentage of profit, कति पर्सेन्ट प्रफिट भनेको छ त्यही पर्सेन्टेज र डिभाइड राख्दाखेरि यहाँनिर हामीले टोटल कस्टको भेल्यु लिएर हेर्नु त, टोटल कस्टको भेल्युबाट निकाल्दैछ, जेको भेल्यु यहाँ लिन्छ त्यसैकै पर्सेन्टले डिभाइड गर्ने। यहाँ टोटल कस्ट लिएपछि पर्सेन्टेज यसको कति छ 80, त्यसो 80 गर्ने। टोटल कस्ट छ यहाँ 2,65,333 इन्टु प्रफिट 20% डिभाइड बाई 80। यहाँनिर सेल्सको भेल्यु राख्यो, यो भेल्यु राख्यो भने 100ले डिभाइड हुन्छ। तपाईँले टोटल कस्टबाट लिनुभयो त्यसैको पर्सेन्टले डिभाइड गर्नु, सेल्सको भेल्यु लिनुभयो सेल्सको भेल्युले डिभाइड गर्ने। त्यसो भए 2,65,333 इन्टु 20 बाई 80 गर्दा यसको प्रफिट आएछ 66333, यति चाहिँ नाफा। त्यसरी 2,65,333मा बनायो, 66,333 नाफा राखेर यसले के गर्यो 3,31,667, सरी 666मा लगेर के गर्यो सामान बेच्यो। यसरी गऱ्यो भने हाम्रो के आउँछ फुल मार्क्स आउँछ। र यसरी पनि के गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ यो लाइन चाहिँ क्लोज गर्नुपर्ने हुन्छ स्टेटमेन्ट, अनि यो मात्र अडिटिङ गर्न योग्य हुन्छ है। अब तपाईँलाई भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। यसको लागि धेरै धेरै धन्यवाद।